यहाँहरू सबैजनालाई जय मसीह। र यहाँहरू सबैजनालाई हामी जीवित मण्डली सपरिवार नै र म पास्टर डेभिड चौलागाई, म यहाँहरू सबैजनालाई एकदमै स्वागत गर्दछु। यहाँहरू जतिजना लाइभमा जोडिराख्नु भएको छ र सँगसँगै हाम्रो सम्पूर्ण, भनौँ न, यहाँ हामीलाई हेर्नुहुने र हाम्रो सेवामा रहनुहुने यहाँहरू सम्पूर्णलाई एकदम प्रभु ख्रीष्टको नाउँमा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। र आजको बिहानी म सेवकाईमा अलिकता यो आजको सेवकाईमा अगाडि बढ्नुभन्दा अगाडि विशेष यहाँहरूलाई एक दुईवटा कुराहरू भनेर त्यसको पछि हामी एउटा वचनको खण्ड पढेर हामी अगाडि बढिहाल्नेछौँ। र हामी अलिकता क्षमा प्रार्थी पनि छौँ, कारण आज लाइन विशेष गरी यहाँ यो ठाउँमा के भयो थाहा भएन, लाइन गयो र भर्खरै लाइन आएको लागि चाहिँ हामीले सोच्यौँ डाटाबाट गर्नको लागि, तर अब डाटाबाट कतिजनाले हेरिराख्नु भएको छैन, जसले गर्दाखेरि हामीले जसलाई यो सेवा पुर्याउनु पर्ने हो त्यो नहुँदा अलिकता गाह्रो हुन्छ कि भनेर हामीले चाहिँ विशेष लाइन नै पर्खेर बस्नेतिर नै हामी लाग्यौँ। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ, लाइन आएको छ। र विशेष गरी अब यहाँहरू सबैजनालाई एउटा कुरा के जानकारी दिन चाहन्छु भन्नाले, अहिले तपाईँ हामी सबैजनाको वरिपरि अथवा एउटा हुन्छ नि तपाईँको गाउँ समाज टोल अथवा यो देशमै भनौँ सारा विश्वमा नै विशेष यो कोभिड-19ले गर्दाखेरि एक प्रकारको अहिले ठुलो जन भनौँ न एउटा मानिसहरूमा एकदम त्रासले छाएको छ। म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भन्नाले, अहिले विशेष गरी ती तथ्याङ्कहरू अनुसार अहिले धेरै एउटा ठुलो अर्को न्युजहरू पनि आइरहेको छ, जसले गर्दा साँच्चै नै यदि हेर्ने हो भने यो एउटा कुनै ठुलो विषयको कुरा होइन, र पनि हामीले आफूलाई सुरक्षित राख्नको निम्ति हामी अपनाउनु पर्ने कुराहरू हामीले अपनाउनु पर्छ, त्यो राम्रो, त्यो हामीले गर्नु पनि पर्छ। तर म तपाईँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु, यो कुनै ठुलो कुरो र कुनै ठुलो विषय यो नभएको लागि चाहिँ विशेष कसैको एउटा पोजिटिभ आइदिइहालेको खण्डमा हामीले एकदम ऊ व्यक्ति पोजिटिभ आएको व्यक्तिप्रतिको घृणा एउटा हुन्छ नि, साह्रै एउटा उसलाई तिरस्कार गरे जस्तै, समाजबाट बहिष्कार गरे जस्तै, के के नभए जस्तै तरिकाको हाम्रो व्यवहार र हामीले जुन प्रकारको बिहेभ ती व्यक्तिहरूलाई गर्दछौँ, म एउटै अनुरोध यहाँहरूलाई गर्न चाहन्छु, कृपया हामीले त्यस्तो चाहिँ नगरौँ। किनभने कतिजना, विशेष गरी मैले अघि पनि भनिरहेको थिएँ कि मानिस एउटा सामाजिक प्राणी हो, समाजसँग मिलेर बस्न सक्छ। समाजबाट एक्लो बनाएर राख्ने बित्तिकै मानिसमा धेरै कुराको तनाव, भनौँ न, विभिन्न विचारमा उसलाई गाह्रो हुन थाल्छ। अनि विशेष गरी अब अहिले फेरि यो जुन कोभिड-19को यो त्रास, यो डरको उत्तिकै जहीँ बसे तापनि त्यसैको चर्चा, त्यसै कारणले त्यो त्रसित भइरहेको बेलामा अचानक अब यदि हामीले पनि त्यस प्रकारको व्यवहार उनीहरूको माझमा र उनीहरूलाई गरेको खण्डमा उनीहरूको त कतिले त सोच्न पनि सक्दैनन्। त्यसै कारणले गर्दा हामीले देखेको छौँ, हाम्रै ठाउँहरूमा पनि ती घटनाहरू घट्न गए, हामी एकदमै दुखित छौँ। र विशेष गरी म चाहिँ यहाँहरू सबैजनालाई, जतिजनाले हेरिराख्नु भएको छ, यसलाई ठुलो बनाउने भनेकै हामीले नै हो। तर यदि हामीले यसैलाई एउटा नर्मल हिसाब किताबले, साधारणतया हिसाबले हामीले जुन प्रकारको व्यवहार मानिसहरूसँग निरन्तर गरिराख्नु पर्ने हो। अब विशेष गरी यसो विचार गर्नुहोस् न, एचआइभी एड्स, एचआइभीको कुनै पनि उपचार सुरु सुरुमा थिएन, मलाई जहाँसम्म लाग्छ अहिले पनि छैन भन्ने नै छ। तर पनि आज एचआइभी धेरै लागेका व्यक्तिहरू पनि एकदम समाजमा घुलमिल भएर नै उनीहरू समाजमा बाँचिरहेका छन्, जिरहेका छन्। किन? किनभने डाक्टरहरूले उनीहरूलाई एउटै कुरा भने कि त्यस्ता व्यक्तिहरूलाई घृणा गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन, नराम्रो कुरो भनिदिनु हुँदैन, जसले गर्दाखेरि उनीहरूले समाजप्रति एउटा सकारात्मक र एउटा पोजिटिभ, भनौँ न, उनीहरूले पाइरहेको खण्डमा अन्तमा उनीहरूको त्यो तनावपूर्ण जीवन नभएको लागि उनीहरूले सजिलो त्यो रोगसँग, त्यो रोग कुनै ठुलो कुरो उनीहरूको निम्ति हुन जाँदैन। त्यसै कारणले गर्दा यो पनि त्यस्तै नै हो प्रियहरू, यो पनि भाइरस हो। हामीले यसलाई ठुलो नबनाएर मानिसहरूप्रति त्यस प्रकारको एउटा छिछि र दूर दूर गर्ने खालको व्यवहार कृपया हामी नगरिदिएर हामी एकदम उनीहरूलाई माया, दया, यो केही होइन, तपाईँ चिन्ता गर्नु पर्दैन, ढुक्क हुनुहोस् भनेर यदि हामीले हो त्यस्तो प्रकारको एउटा स्नेह, हामीले त्यो स्नेह प्रकारको व्यवहार हामीले गर्ने हो भने लागेर कुरामा कुरा लागेकै व्यक्तिहरू पनि सजिलो त्यो रोगबाट उनीहरूले विजय पाउनेछन्, उनीहरूले त्यो रोगलाई जित्न सक्नेछन्। तर अब यदि हामीले समाजबाट लत्याए जस्तै, सबै व्यवहारबाट हटाए जस्तै, हामीले छिछि र दूर दूर गरे जस्तै, के के न लाग्यो जस्तै खालको हामीले त्यस्तो व्यवहार गर्दाखेरि मलाई लाग्छ हामीले आफ्नो मानवतालाई हामीले बिर्सिनु हुँदैन। सबभन्दा ठुलो शक्तिशाली कुरा नै मानवता हो। जब तपाईँ र मैले त्यो मानवतामा काम गर्छौँ, व्यवहार गर्छौँ, प्रेम गर्छौँ, अन्तमा त्यो हाम्रो बिचमा भएको सबै ती कुराहरू पनि अथवा के कुराले हामीलाई गाह्रो बनाउन गइरहेको छ, ती कुरा पनि हटेर जान्छन्। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष गरी यही एउटा अनुरोध गर्न चाहन्छु कि हामीले माया गरौँ, प्रेम गरौँ, उनीहरूलाई बरु हामी छौँ भन्ने कुरोको आवाज दिलाइदिउँ। हामी छौँ, तपाईँ चिन्ता गर्नु पर्दैन भनेर हो। त्यसरी एउटा पोजिटिभ सकारात्मक शब्दहरू, सकारात्मक व्यवहारले अन्तमा गएर उनीहरूले पनि यो लडाइँ र यो भाइरसबाट उनीहरूले पनि जित्न सक्नेछन्। त्यसै कारणले गर्दा यो मेरो अनुरोध हो। आउनुहोस्, हामी एउटा वचनको खण्ड पढेर आजको सेवालाई हामी अगाडि बढाउनेछौँ। यहाँ यसरी लेखिएको छ, म एउटा वचनको खण्ड पढिदिनेछु, त्यसको पछि हामी सेवालाई अगाडि लानेछौँ। यहाँ यसरी भनेको छ, पावलले भने, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान मानिसले घर बनाउने नाइकेहरूले झैँ मैले जग बसालेको छु र अर्काले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बस्नु पर्दछ अथवा हरेक होसियार होस्। किन होसियार होस्? यहाँ यसरी लेखेको छ तल, किनभने त्यस बसालिएको जगलाई छोडेर, अर्थात् त्यो जगको नाउँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूले हामीलाई गर्न र सिकाउनु भएको कुरा, जसरी पावलले प्रेरित 1:1 भने, हे थियोफिलस, जुन कुरा येशूले गर्न र तिमीलाई भन्नको लागि सिकाउनु भएको छ, हो त्यही नै कुरामा हामी बढ्दै जाऊ, त्यही नै कुरामा तिमी लम्किँदै जाऊ भनेर भने जस्तै गरेर यहाँनिर यहाँ पावलले भनिरहेका छन्, किनभने त्यस बसालिएको जगलाई छाडेर जो ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। त्यसै कारणले गर्दा मैले अहिले यो किन भने, यो मैले भनेको चाहिँ विशेष गरी अहिले एउटा यस्तो समय, एउटा यस्तो परिस्थितिहरू अहिले यी दिनहरूमा, अन्तको दिनहरूमा आइरहेको छ। आज मानिसहरूले विभिन्न आफ्नै प्रकारको कुराहरू मण्डलीहरूमा, यो चाहिँ हामीले अरूलाई भन्ने कुरो होइन, यो हामी आफू आफू नै सचेत हुनुपर्ने कुरा हो। यो चाहिँ पावलले मण्डलीहरूलाई, कोरिन्थीको मण्डलीहरूलाई, आज हामी मण्डलीलाई पनि पावलले एउटा भनेको सन्देश हो, पावलले एउटा भनेको शिक्षा हो कि हाम्रो माझमा एउटै जग छ, जुन जगको नाउँ ख्रीष्ट येशू हुनुहुन्छ। हामीले हो ख्रीष्ट येशूद्वारा नै सबै कुराहरू हो यसरी एकअर्कामा रहेर, एकतामा रहेर, प्रेममा रहेर हामीले बनाउनु पर्ने कुरा, गर्नुपर्ने कुरा हामी गर्दै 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 जानुपर्छ। तर त्यो ख्रीष्टको कुरालाई भन्दा बाहेक छोडेर अथवा ख्रीष्टको जगभन्दा बाहेक जुन जग हामीलाई विश्वासमा ख्रीष्ट येशूमा हामीले बसालेका छौँ, त्यो ख्रीष्टको जगलाई छोडेर, येशू ख्रीष्टको त्यो जगलाई छोडेर अरू नै शिक्षाहरू, अरू नै तरिकाहरू, अरू नै गराइहरू, अरू नै बोलीचालीहरू यदि त्यस्तो भइरहेको छ भने चाहिँ पावलले भने हामी धेरै होसियार हुनुपर्छ। आज हामी प्रार्थना गरौँ विशेष गरी यो एउटा विषयको लागि, किनभने आज धेरै मण्डलीहरूमा हामी आफै पनि सचेत हुनुपर्ने समय अहिले आएको छ। वरिपरि थुप्रै कुराहरू देखा पर्दाखेरि, व्यवहारमा धेरै कुराहरू तलमाथिको कुराहरू हुँदाखेरि हामीले के कुरामा आफ्नो जग बसाल्ने कामहरू गरिरहेको छौँ, अर्थात् हामीले कुन जगमा आफूलाई लिएर जाने काम गरिरहेको छौँ, हामी एकदम होसियार हुनुपर्ने कुरा हो। र त्यसै कारण अहिले हामी सबै मिलेर प्रार्थना गरौँ र हामी भनौँ न विश्वव्यापी मण्डली जगतको लागि पनि हामी प्रार्थना गरौँ, किनभने बाइबलले भनेको छ सुन चाँदी हिरा मोतीमा यो बसालिएको जग होइन। हाम्रो जुन जुन जगमा हामी बसालिएका छौँ यो उहाँको पुत्र अर्थात् ख्रीष्ट येशूको जगमा बसालिएका छौँ। जुन काम उहाँले गरिदिनु भएको छ त्यो सत्यताको जगमा हामी बसालिएका छौँ। अब योभन्दा बाहेक अर्को जग छैन, योभन्दा बाहेक अर्को सत्यता छैन। त्यसै कारणले गर्दा अब हामीले प्रार्थना गरिदिनु कुरालाई लिएर त्यो चाहिँ हो हामी कुन के गरिरहेका छौँ, हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाइरहेका छौँ र परिस्थितिहरू आउँदाखेरि हामी कुन जगमा आफैलाई निर्माण गर्ने काम गरिरहेका छौँ। हामी धेरै होसियार हुनुपर्छ। नजानेर आजको दिन धेरै मानिसहरू, नजानेर आज कतिपय भागमा हामीहरूले पनि अरू नै कुराहरूप्रति हामी लागिरहेका छौँ। हामीले ख्रीष्टको कुरालाई छोडेर, अब मैले तपाईँहरू यति बुद्धिमानी हुनुहुन्छ, मैले तपाईँलाई भन्नै परेन ख्रीष्टको के कस्तो होइन। परमेश्वरको प्रेम, ख्रीष्ट प्रेम हुनुहुन्छ, दया हुनुहुन्छ, भलाइ हुनुहुन्छ, क्षमा हुनुहुन्छ, प्रेम हुनुहुन्छ, भनौँ न उहाँ कृपा हुनुहुन्छ, उहाँ एकता हुनुहुन्छ, मिलाप हुनुहुन्छ, शान्ति हुनुहुन्छ, आनन्द हुनुहुन्छ। तर अब यदि हामीले हो त्यो कुरालाई छोडेर हामीले अरू नै कुरातिर फुट, घृणा, ईर्ष्या, घमण्ड, डाहा है, क्रोध, यी सबै कुराहरूमाथि हामीले आफूलाई लिएर जानेतिर अथवा जग बसाल्नेतिर गएको छौँ भने पावलले भने होसियार हुनुपर्छ। हामी पनि प्रार्थना गरौँ, होसियार हुनुपर्ने दिन आएको छ। आज के भएको छ? सबभन्दा ठुलो कुरो मानिसबाट बुझाइ हटेर गएको छ। बुझ्ने कुरा, समझदारी, समझशक्ति पटक्कै छैन, त्यो हटेर गएको छ। त्यो हट्नु नै अब ख्रिस्ट भन्दा पनि बाहेक अब उनीहरूले अरू नै कुरामा आफ्नो जगमा उनीहरू आफूलाई बसाल्नेतिर गए। यो एकदम खतरा कुरा हो, होइन? त्यसै कारणले गर्दाखेरि समझदारी छैन, विश्वासयोग्यता छैन, भनौँ न एउटा मिलेर एकअर्कालाई सहनुपर्छ, परिस्थिति त आउँछ जान्छ, तर हामी सधैँ एक नाश भएर ख्रिस्टको वचन अनुसार ख्रिस्टले हामीलाई जुन जगमा राख्नुभएको छ त्यसमा हामी रहिराख्नुपर्छ भन्ने कुराको एउटा यो बुझाइको अति नै धेरै ठुलो कमी छ। त्यो भएको लागि हामी सबैजना अहिले आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ कि प्रभु तपाईँ परमेश्वरको बुझाइ आउन सकेको होस्, मानिसहरूमा तपाईँको आत्माले उनीहरूलाई तपाईँको कुरा र तपाईँको जगमा रहनको निम्ति सजिलो र एकदम ढुक्क र उनीहरू पनि निश्चित हुन सकेका हुन् भनिकन हामी सबै मिलेर प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको बिहानीको लागि धेरै धन्यवाद दिन्छौँ। तपाईँको स्तुति, तपाईँको महिमा, प्रशंसा गर्दछौँ। तपाईँलाई नै आदर र मान र सम्मान गर्दछौँ, किनभने पिता तपाईँ असल हुनुहुन्छ, किनभने पिता तपाईँ भलो हुनुहुन्छ, तपाईँ प्रेम हुनुहुन्छ, शान्ति हुनुहुन्छ, दया हुनुहुन्छ। र आजको बिहानी फेरि हामी धन्यवाद दिन्छौँ, किनभने तपाईँको त्यो सम्पूर्ण कुरो हामीमा उग्रिएको छ। आजको बिहानी तपाईँले फेरि पनि ख्रिस्टमा उगारिदिनु भएको छ र तपाईँले हामीलाई फेरि त्यही ख्रिस्टकै जगमा हामीलाई बसाल्नु भएको छ, ख्रिस्टको जगमा हामीलाई बसाल्नु भएको छ। र हामी प्रार्थना गर्दछौँ, अब यो जगभन्दा बाहेक अरू कुनै जगमा मानिसले आफूले आफैलाई राख्न सक्दैन। ख्रिस्टको जगभन्दा बाहेक अरू बाहेकको सबै जगहरू झुटा हुन्, ती कुराहरू खतरा हुन्। र हामी प्रार्थना गर्दछौँ, हामी आफूले आफैलाई सचेत राख्नु परेको छ। आज ख्रिस्टको कुरालाई छोडेर हामी अरू नै कुरातिर लागिरहेको छौँ भने हामी होसियार हुनु परेको छ। मण्डली जगतको लागि हामी प्रार्थना गर्दछौँ, नेपालमा भएको प्रत्येक मण्डली जगतको लागि र सम्पूर्ण विश्वव्यापी मण्डलीहरूको लागि र विश्वासीहरूको लागि प्रार्थना गर्दछौँ कि मानिसहरूले आजको दिन धन सम्पत्ति, रुपैयाँ पैसामा, घृणामा, ईर्ष्यामा, अक्षमामा, तितोपनामा, विरोधमा, क्रोधमा अब उनीहरूले आफूले आफैलाई राख्नेतिर लगिरहेका छन्। हामी सबै मण्डली जगतका मानिसहरूको हृदयको आँखा खोलिएको होस्। पवित्र आत्मा तपाईँले नै उनीहरूलाई एकदमै तपाईँको सत्यतामा रहनको निम्ति जुनै हालतमा किन नहोस्, जुनै स्थिति किन नहोस्, तर हामी ख्रिस्टको कुरामा रहिराख्नुपर्छ भनेर भन्ने कुरामा उनीहरू एकदम निश्चित भएर अगाडि बढ्ने दिन आएको छ। तपाईँ पवित्र आत्माले नै उनीहरूलाई एकदम प्रकाशित गरेर लिएर जानुहोस्। तपाईँकै आत्माले उनीहरूलाई बलियो बनाएर लिएर जानुहोस्। तपाईँकै आत्माले उनीहरूलाई शक्तिशाली बनाउनेतिर लिएर जानुहोस्, ताकि म प्रार्थना गर्दछु कि समझ शक्ति आएको होस्। बुझाइको कमी भइरहेको छ प्रभु, अब बुझाइ आएको होस्, त्यो बुद्धि आएको होस्, समझ शक्ति आएको होस्। जसरी तपाईँले भन्नुभएको छ, यदि तिमीहरूले कुनै कुरामा मेहनत गरेर प्राप्त गर्ने हो भने तिमीहरूले समझ शक्ति प्राप्त गरिकन गर भनेर तपाईँले भन्नुभएको छ। समझ शक्ति सबै मण्डली जगतमा आउन सकेको होस्। म प्रार्थना गर्दछु सारा विश्वमा भएको मानव जातिमा पनि समझ शक्ति आउन सकेको होस्। सबै कुरालाई एकदम सजिलो, असल र राम्रो हिसाब किताबले नै सबैले बुझ्न सक्ने भएको होस्। हामी यही नै प्रार्थना गर्दछौँ आजको बिहानी। धन्यवाद, धन्यवाद, धन्यवाद। आजको बिहानी पिता तपाईँ महिमित हुनुहोस्। आजको बिहानी तपाईँ उचालिनुहोस्, यहाँ मात्रै होइन सारा विश्वमा। प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, किनभने तपाईँले आजको बिहानी फेरि पनि हाम्रो निम्ति नयाँ र ताजा गरिदिनु भएको छ। फेरि हामी तपाईँकै निम्ति आजको दिन यहाँ खडा भएको छौँ। फेरि तपाईँकै निम्ति हामी आएको छौँ। हो, तपाईँ परमेश्वरले भन्नुभएको जस्तै गरेर हामी कुनै अचम्म र उदेकको कुरा मात्रै होइन, तर प्रभु तपाईँमा हामी खालि कुनै आशिषको निम्ति मात्रै लोभिएर आएको छैनौँ, तर आजको दिन हामी आएको छौँ भने केवल तपाईँको लागि आएका छौँ। र जसले तपाईँलाई पाएको छ उसले सबै र सम्पूर्ण कुरो पनि पाएको छ। त्यसै कारण त दाउदले भने, परमप्रभुको त्यो भलाइ, कृपा र करुणा सधैँ मेरो जीवनभरि नै त्यो मेरो पछि लाग्नेछ।
त्यो मेरो पछि लाग्नेछ। धन सम्पत्ति, रुपैयाँ पैसा, सम्पूर्ण ती आशिषहरू, सबै ती प्रतिज्ञाहरू मेरो पछि लाग्नेछ, तर म तपाईँको पछि लाग्नेछु। म तपाईँलाई हेर्नेछु, हामी तपाईँलाई हेर्नेछौँ, तपाईँलाई नै पछ्याउनेछौँ र तपाईँकै निम्ति र तपाईँकै महिमाको लागि सधैँ सर्वदा खडा हुनेछौँ। धन्यवाद आजको सम्पूर्ण कुरोमाको लागि। र पवित्र आत्मा, हामी तपाईँलाई पनि धन्यवाद दिन्छौँ। र पवित्र आत्मा, तपाईँले नै हामीलाई यी दिनहरूमा हाम्रो ओठबाट, हाम्रो जीवनबाट, हाम्रो हृदयमा बलियो र असल र राम्रो र भलो काम गरिराख्नु भएको छ। र हो यसरी नै तपाईँले हामीलाई लिएर जानुहोस्। धन्यवाद सबै कुरोको लागि माग्छौँ आशिष ख्रीष्ट येशूको पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी ढिलाइ नगरिकन हामी आराधनामा जानेछौँ। र यहाँहरू सबैजना हाम्रो जीवित मण्डली गौरी डाँडामा हुनुभएका सम्पूर्ण विश्वासीहरू, जसले the Winner Bible School तपाईँहरूले लिनुभएको छ, बाइबल स्कुल माथिबाट लिनुभएको छ। र विशेष गरी हामी धेरै प्रार्थनामा याद गरिदिनुपर्छ। हामी पास्टर रञ्जित अनि पास्टर सारा कुँवर, हाम्रो सिनियर पास्टरहरू, उहाँहरूको लागि हामीले धेरै याद गरिदिनुपर्छ प्रार्थनामा। तपाईँहरू सबैजनालाई म अनुरोध गर्छु, किन भन्दाखेरि उहाँहरूद्वारा नै परमेश्वरले मूल, भनौँ न, उहाँहरूद्वारा नै परमेश्वरले धेरै यो मण्डली र यो सेवकाई र यो मिनिस्ट्रीमा ल्याउनु पर्ने कुराहरू लिएर आइराख्नु भएको छ। र हामी धेरै खुसी छौँ, परमेश्वरलाई हामी धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूले जब यो Winner Bible School, यसरी अनलाइन बाइबल स्कुल उहाँहरूले सुरु गर्नुभयो, धेरै आत्माहरू आशिषमय भएका छन्, धेरै मानिसहरू आशिषमय भएका छन्। र तपाईँहरूले पनि बाइबल स्कुल लिन पाउनुभयो। तपाईँहरू परमेश्वरमा एकदम शिक्षित हुन पाउनुभयो, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिले तपाईँहरू भरिन पाउनुभयो। र मलाई आशा छ, अब जसो जसो तपाईँहरूमा परमेश्वरको कुरा, परमेश्वरको वचनको ज्ञान आएको छ भने अब परमेश्वरको महान छुटकारा तपाईँहरूको जीवनमा बलियो र असल तरिकाले देखा पर्नेछ। हो, यो सबै कुरो लिएर आउनको निम्ति उहाँहरू दिनरात लागिराख्नु भएको छ। हामीले प्रार्थना गरौँ ताकि उहाँहरूको जीवनबाट अझै आउनुपर्ने कुराहरू, अझै निकाल्नुपर्ने ती रहस्यमय कुराहरू आउन सकेको होस्, निक्लिन सकेको होस्। भारी अभिषेकमा, भारी पवित्र आत्माको अगुवाईमा उहाँहरूले एकदम व्यापक सारा पृथ्वीमा परमेश्वरको ज्ञान भर्नेतिर, रहस्यमय कुरा भर्नेतिर उहाँहरूबाट परमेश्वरले काम गरेको हुन् भनिकन हामीले एकदम निरन्तर प्रार्थना गरिदिनुपर्छ। तपाईँहरूको प्रार्थनामा सम्झिदिनुहोस्। र अनि अर्को चाहिँ छ, आजको दिन तपाईँहरू धेरै 3 महिनासम्म बिहान बिहान उठेर तपाईँहरूले पनि बाइबल स्कुल लिनुभयो। यहाँहरूलाई म मेरो तर्फबाट पनि र यो मण्डली तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले भनौँ न, अहिले ख्रीष्टमा दुःख भयो होला, गाह्रो भयो होला बिहान बिहान उठेर गर्नको लागि नि, तर परमेश्वरको वचनले भनेको छ कि जसले दुःखमा कटनी गर्छ उसले सुख र आनन्दमा, जसले दुःखमा छर्छ उसले सुख र आनन्दमा उसले फेरि कटनी पनि गर्नेछ। आजको दिन तपाईँले थोरै जुन प्रकारले मेहनत गर्नुभयो, अब यही तपाईँको मेहनतले भारी ठुलो परिणाम लिएर आउँछ। त्यो दिन तपाईँ खुसी हुनुहुनेछ, आशिषमय हुनुहुनेछ। र त्यो भएको लागि आजको दिन विशेष बेलुकी 7 बजेबाट लाइभ नै यहाँहरूको ग्रेजुएसन प्रोग्राम हुँदैछ। र हामी त्यो ग्रेजुएसन प्रोग्राममा हामी सबैजना हामी जुटौँ। हामी पनि आफ्नो मण्डलीको एकदम ग्रेजुएसनमा ग्रेजुएट हुनुभएका ती भनौँ न स्टुडेन्ट विद्यार्थीहरूको लागि हामी प्रार्थना गरिदियौँ। अब परमेश्वरले उहाँहरूको जीवनबाट भारी मात्रामा काम गर्नुहुनेछ र तपाईँहरू सबैजना जुट्नुहोस् र आशिषमय हुनुहोस्। हालेलुया, हालेलुया। आउनुहोस्, हामी उहाँलाई आराधना गरौँ, महिमा दियौँ, प्रशंसा गरौँ, किनभने उहाँ साँच्चै नै हाम्रो जीवनमा कति असल र भलो हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना अन्य भाषाहरूमा प्रार्थना गर्दै हामी अगाडि बढौँ। हालेलुया। ओ राबा शान्दा खराबाया सिगरेरे लेगा बा सिगरेरे नोरो बस्टोरो बना रबान्दा रबाया सिगरेरे रिगाला बाहोरा फ्रान्दा रबाया सिगरेरे। परमेश्वर बाबु, हामी तपाईँलाई प्रशंसा दिँदछौँ, तपाईँको महिमा गर्छौँ, तपाईँलाई नै आराधना र जय जयकार गर्दछौँ। तपाईँ एक शक्तिशाली हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही छैन। तपाईँलाई नै उचाल्छु, प्रशंसा दिन्छु। रेगा बासाम्बोरे लेगा बासान्दोरे गालाला रेगा बासाम्बोरे। हालेलुया। शाम्बोरे गाला ला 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 शाम्बोरे। ओ रियाला शान्दोरे गाबा, सबैजना मिलेर प्रार्थना गरौँ। हो राबा शाम्बोरे। केवल उहाँ नै हुनुहुन्छ, तपाईँ बाहेक कोही छैन। मोशाको पालोमा उदेकको काम गरेर तपाईँ चिनिनु भएको छ। पुस्ता पुस्ताले तपाईँको प्रेम देखेको छ। तपाईँ असल हुनुहुन्छ। शान्दोले गाबाया, सिन्दोले गाबा, रान्दोले गालाया या। आउनु, सबैले भनौँ, उनको स्तुति गर्न आजको बिहानी म शर्माउँदिनँ। उनको महिमा गर्न आजको बिहानी म डराउँदिनँ। उनको स्तुति गर्न शर्माउँदिन, उनको महिमा गर्न डराउँदिन, उनको आराधना गर्न थाम्दिन म, उनलाई उचाल्न कहिले थाक्दिन म। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनको स्तुति गर्न शर्माउँदिन,
उनको महिमा गर्न डराउँदिन,
उनको आराधना गर्न थाम्दिन म, उनलाई उचाल्न कहिले थाक्दिन म। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनी हुन् येशू, परमेश्वरका पुत्र। फेरि भनौँ सबैले, उनको स्तुति गर्न शर्माउँदिन,
उनको महिमा गर्न डराउँदिन, उनको आराधना गर्न थाम्दिन म,
उनलाई उचाल्न कहिले थाक्दिन म। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनी हुन् येशू, परमेश्वरका पुत्र। येशूमा, येशूमा उद्धार मुक्ति, येशूमा उद्धार मुक्ति, सत्य शान्ति, सत्य शान्ति, सत्य शान्ति, सत्य शान्ति। उनको भनौँ सबैले।
उनको स्तुति गर्न शर्माउँदिन, उनको महिमा गर्न डराउँदिन, उनको आराधना गर्न थाम्दिन म,
उनलाई उचाल्न कहिले थाक्दिन म। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनी हुन् येशू, परमेश्वरका पुत्र। फेरि भनौँ, one, two, three, go.
उनको स्तुति गर्न शर्माउँदिन, उनको महिमा गर्न डराउँदिन, आराधना गर्न
हालेलुया। उनलाई थाक्दिन म, उनलाई उचाल्न कहिले थाक्दिन म। उनी हुन् येशू, परमेश्वरका पुत्र। उनी हुन् येशू, परमेश्वरका पुत्र। येशूमा भनौँ सबैले।
येशूमा उद्धार मुक्ति।
उद्धार र मुक्ति। येशूमा।
येशूमा उद्धार मुक्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सबैले भनौँ, सत्य शान्ति।
सत्य शान्ति।
केवल येशूमा नै।
सत्य शान्ति।
सत्य शान्ति।
सत्य शान्ति।
सारा विश्वको लागि।
सत्य शान्ति।
येशूमा भनौँ, येशूमा येशूमा उद्धार, मुक्ति, सत्य शान्ति, सत्य शान्ति। सबैले भनौँ।
सत्य शान्ति, सत्य शान्ति,
सत्य शान्ति, केवल येशूमा।
सत्य शान्ति, सत्य शान्ति,
सत्य शान्ति,
सत्य शान्ति, सत्य शान्ति,
सत्य शान्ति, सत्य शान्ति। आउनुहोस्, हाम्रो हात उचालेर सारा विश्वको लागि ख्रीष्ट येशूको नाउँमा शान्तिको घोषणा गरौँ। उहाँको नाउँमा शान्तिको घोषणा गरौँ। हालेलुया। हात उचाल्दै तपाईँको राष्ट्रमा शान्तिको घोषणा गर्नुहोस्, सारा विश्वमा शान्तिको घोषणा गर्नुहोस्, किनभने उहाँले भन्नुभएको छ, जसलाई तिमीले आशिष दिनेछौ, म परमप्रभु त्यसलाई आशिष दिनेछु। हालेलुया। येशूको नाउँमा सत्य र शान्ति छ। यो देशमा, यो राष्ट्रमा र यो राष्ट्रमा भएको प्रत्येक जनता र प्रजाहरूमा सत्य शान्ति म बोल्दछु। डर होइन, त्रास होइन, आपत र विपत्ति होइन, तर शान्ति, शान्ति, शान्ति। येशूको नाउँको शान्ति बोल्दछु। येशूको नाउँको शान्ति बोल्दछु। नेपालीहरूमाथि येशूको नाउँको शान्ति बोल्दछु। गाउँ, टोल, समाज, जिल्ला जिल्ला र अञ्चल अञ्चलहरू, प्रत्येक नगरपालिकाहरूमा येशूको नाउँको शान्ति बोल्दछु। शान्ति होस्, डर होइन, त्रास होइन, एकअर्कामा मतभेद होइन, लडाइँ र झगडा होइन, जातित्वको नाउँमा लडाइँ र झगडा होइन, धर्मको नाउँमा लडाइँ र विभेद होइन, तर शान्ति बोल्दछु, शान्ति बोल्दछु येशूको नाउँमा। तपाईँले भन्नुभएको छ मलाई, तपाईँले भन्नुभएको छ हामीलाई, तिमीहरू मेरो राज्यको राजदूतहरू हौ। हामी राजदूतहरू हौँ। राजदूतले शान्ति कायम गर्ने काम गर्दछ दुई राष्ट्रको बीचमा। तपाईँ पिता र मानिसहरूको बीचमा त्यो दाँजोमा हामी आज आएर हामी खडा भएका छौँ र हामी शान्ति बोल्दछौँ।
हाम्रो गाउँ अनि समाजमा, हाम्रो देश अनि हाम्रो राष्ट्रमा,
हालेलुया। सेन्दोलेगा बायान्दोरागा सान्दोले या नाराखरामन्दोरा बासान्दरा।
विश्वमा। हालेलुया।
विचारमा शान्ति, व्यवहारमा शान्ति, परिवार परिवारमा शान्ति। हालेलुया।
तपाईँको नाउँमा शान्ति घोषणा गर्दछु। हालेलुया।
आउनुहोस् भनौँ, आऊ हामी मिली उनको महिमा गरौँ। आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऔँ। आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऔँ। महिमाको राजा येशू हो, महिमाको राजा येशू हो। शान्तिको भनौँ, शान्तिको राजा येशू हो। आऊ हामी मिली, आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऔँ। आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऔँ। महिमाको राजा येशू हो, महिमाको राजा येशू हो, शान्तिको राजा येशू हो। येशू हो उनको नाम, जानिराख। येशू हो उनको नाम, येशू येशू,
येशू हो उनको नाम, जानिराख। आज नै येशू हो उनको नाम।
उनको छत्र छाया मुनि भनौँ हामी सबैजनाले।
उनको छत्र छाया मुनि रहने, उनको नाउँमा भर पर्ने,
सधैँ नै
धन्यको भनिनेछ सर्वदा। उनको छत्र छाया मुनि रहने, उनको नाउँमा भर पर्ने,
सधैँ नै
धन्यको भनिनेछ सर्वदा।
येशू हो,
येशू हो उनको नाम, जानिराख। येशू हो उनको नाम, येशू हो उनको नाम, जानिराख। आज नै
येशू हो उनको नाम, येशू हो,
येशू हो उनको नाम, जानिराख। सबैले। येशू हो उनको नाम।
आऊ हामी मिली भनौँ।
आऊ हामी मिली उनको महिमा स्तुति प्रशंसा आराधना आऊ हामी मिली उनको
आउनुहोस्, महिमा गरौँ उहाँको। प्रशंसा र आराधना गरौँ उहाँको। आदर र भक्तिले उचालौँ उहाँलाई।
स्तुति प्रशंसा आराधना
किनभने उहाँ महिमाको राजा हुनुहुन्छ।
येशू, महिमाको राजा येशू, शान्तिको राजा येशू।
आऊ हामी मिली,
आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऊ। आऊ हामी मिली उनको महिमा गरौँ, स्तुति प्रशंसा आराधना चढाऊ। महिमाको राजा येशू, महिमाको राजा येशू, शान्तिको राजा येशू।
को हुन् उहाँ?
येशू हो उनको नाम, जानिराख। सबैले। येशू हो उनको नाम, येशू हो उनको नाम, जानिराख। एक मात्र नाम, येशू हो उनको नाम,
येशू हो उनको नाम,
येशू हो उनको नाम, जानिराख। येशू हो उनको नाम, येशू हो उनको नाम, जानिराख।
जानिराख।
येशू हो उनको नाम, येशू हो उनको नाम, जानिराख।
येशू हो उनको
येशू हो उनको नाम।
प्रभु, हामी येशूको नाउँको प्रशंसा गर्दछौँ, येशूको नाउँको तारिफ गर्दछौँ, येशूको नाउँलाई उचाल्छौँ हाम्रो माझबाट, किनभने तपाईँको नाउँ असल छ, प्रशंसा योग्यको छ। कसैले गर्न नसकेको तपाईँले गर्नुभयो। चिहानलाई फोडेर, मृत्युलाई जितेर तपाईँले हाम्रो जीवनमा जीवनको वरदान दिनुभएको छ। कसैले बोल्न नसकेको तपाईँले बोल्नुभयो, कसैले भन्न नसकेको तपाईँले भन्नुभयो, तपाईँले नै कसैले गर्न नसकेको तपाईँले गर्नुभयो। त्यसै कारण त्यो नाउँको प्रशंसा, येशू नाउँको प्रशंसा, येशू नाउँको जय होस्, येशू नाउँको महिमा होस् हाम्रो हृदयबाट। ओ रबा शाम्बोलेगा, रबा शाम्बोलेगा या या रिन्दोरो गोरबा शाम्बोलेगा लाया ये
सबैभन्दा महान
शाम्बोले राम्बोरा बिम्बोरा गाबाया शाम्बोले गानाना सिन्दोले गाया इन्दोरो बसा खराबाया या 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 येशू नाम की जय।
जुन नाउँमा भलाइ छ, जुन नाउँमा अनन्तता छ, हो त्यो येशू
हालेलुया।
ओ,
तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा। बुझ्दछु पूर्ण तपाईँ राजालाई अनन्तकालदेखि अनन्तसम्म तपाईँलाई पुज्छु जीवन रहन्जेलसम्म। येशू नाउँलाई।
अनन्तकालदेखि अनन्तसम्म
हालेलुया। हालेलुया।
तपाईँलाई पुज्छु जीवन रहन्जेलसम्म।
तपाईँ राज गर्नुहुन्छ,
तपाईँ राज
गर्नुहुन्छ,
तपाईँ राजा,
तपाईँ राजा, राज गर्नुहोस्। सबै प्रधानता,
सबै प्रधानता शक्तिहरूका मालिक तपाईँ, सबै अधिकार राज्यहरूका राजा तपाईँ, सबै प्रधानता शक्तिहरूका मालिक तपाईँ, सबै अधिकार राज्यहरूका राजा तपाईँ।
तपाईँ राज गर्नुहुन्छ,
तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहोस्।
तपाईँ राज गर्नुहुन्छ, तपाईँ राज गर्नुहुन्छ, तपाईँ राजा, तपाईँ राजा, राज गर्नुहोस्। येशू राज गर्नुहुन्छ, येशू राज गर्नुहुन्छ, येशू राज गर्नुहुन्छ, येशू राजा, येशू राजा, राज गर्नुहोस्। प्रभु, तपाईँ राज गर्नुहोस्। येशू, तपाईँ राज गर्नुहोस्। तपाईँको धार्मिकता, शान्ति, आनन्दमा तपाईँ राज गर्नुहोस्। पवित्रतामा तपाईँ राज गर्नुहोस्। शान्ति, आनन्दमा तपाईँ राज गर्नुहोस्। तपाईँ राज गर्नुहोस् सारा पृथ्वीमा। तपाईँ राज गर्नुहोस् स्वर्गमा। सबै कुरोको माथि राज गर्नुहोस् तपाईँ। ओ रियालाबा शान्दो र खरबस्टे, तपाईँ राजा हुनुहुन्छ। तपाईँको राज्य कहिले नमेटिने, कहिले अन्त नहुने तपाईँको राज्य, जुन राज्यको राज्य धार्मिकता, शान्ति, आनन्दमा राज गर्नुहुन्छ तपाईँ। राज गर्नुहोस्, राज गर्नुहोस्, हाम्रो जीवनमा राज गर्नुहोस्, नेपालमा राज गर्नुहोस्, नेपालीहरूमा राज गर्नुहोस्। हालेलुया। प्रभु, साँच्चै नै तपाईँ राजा हुनुहुन्छ। आजको बिहानी हामी तपाईँ राजालाई हाम्रो हृदयबाट नै प्रशंसा दिन्छौँ। तपाईँ अति प्रशंसनीय राजा हुनुहुन्छ, एउटा चानचुने राजा होइन। त्यसै कारण त बाइबलले भन्छ, तपाईँ त राजाहरूको पनि राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। आजको बिहानी हामी तपाईँको उपस्थितिमा, तपाईँको सिंहासनको अगाडि खडा भएर तपाईँलाई प्रशंसा भन्छौँ, तपाईँको तारिफ गर्छौँ। तपाईँ राज गर्नुहुने र त्यो राज्यमा सबैले तपाईँबाट आनन्द, खुसी, बन्धनहरूबाट छुटकारा हुन्छन् जब तपाईँ राज गर्नुहुन्छ। जब तपाईँ राज गर्नुहुन्छ, मरेकाहरू पनि बौरी उठ्छन्। जब तपाईँ राज गर्नुहुन्छ, आँधी हुरी तुफानहरू पनि शान्त हुन्छ। जब तपाईँ राज गर्नुहुन्छ, अशान्तिमा पेलिएकाहरूले पनि आनन्दको महसुस गर्न थाल्छ, किनभने तपाईँ असल राजा हुनुहुन्छ। सबै कुरोमाथि राज गर्नुहोस्। यो महिमामाथि पनि राज गर्नुहोस्, यो हाम्रो आराधनामाथि पनि राज गर्नुहोस्, यो हाम्रो प्रशंसामाथि पनि, गीत सङ्गीतहरू, हाम्रा धुनहरूमा, सबै कुरामा राज गर्नुहोस् तपाईँले नै। उचाल्छौँ, सदा सर्वदा महिमित हुनुहोस्। केवल, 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 केवल तपाईँ नै। यो सबै आराधना बिन्ती तपाईँमा नै राख्दछौँ।
ख्रीष्ट येशूको पवित्र र महान नाउँमा, आमेन। हालेलुया।
हालेलुया।
हुन्छ, हामी जोडले प्रभुलाई ताली बजाएर धन्यवाद दियौँ। र हामी आजको दिन एकदमै साँच्चै नै प्रभु हाम्रो माझमा उहाँले आफ्नो राज्य हाम्रो माझमा गरिसक्नु भएको छ। त्यसै कारण बाइबलले भनेको छ, त्यो राज्य हामीलाई पिताले ख्रीष्ट येशूको नाउँद्वारा दिनुभएको छ। तपाईँ र मलाई त्यो राज्य नै दिनुभएको छ। त्यसै कारणले गर्दा एकदम खुसी हुनुहोस्, आनन्दित हुनुहोस्। एउटा यस्तो राज्य हामीले बोकेर हिँडिरहेका छौँ। त्यस कारणले येशू आफैले भन्नुभयो, हेर, मानिसहरूले भन्नेछन् परमेश्वरको राज्य यहाँ छ र त्यहाँ छ भनिकन, तर हेर म आज तिमीहरूलाई एउटा कुरा भन्नेछु, परमेश्वरको राज्य कहीँ होइन, परमेश्वरको राज्य तिमीहरूभित्र नै छ। आमेन। परमेश्वरको राज्य तिम्रै माझमा छ। परमेश्वरको राज्य भन्नाले के? परमेश्वरको राज्यमा छुटकारा छ, परमेश्वरको राज्यमा आनन्द छ, परमेश्वरको राज्यमा शान्ति छ, परमेश्वरको राज्यमा जीवन छ, परमेश्वरको राज्यमा स्वास्थ्य र चङ्गाई छ, परमेश्वरको राज्यमा ओहो धन सम्पत्ति, सुन चाँदी, हिरा मोती, के के छ, के के छ। तपाईँले एकैछिन फर्केर तपाईँको छिमेकीलाई फर्केर हेर्दा तपाईँले के देख्नुहुन्छ? मैले आज तपाईँलाई देख्दा एउटै कुरा देख्छु, परमेश्वरको आनन्दमय राज्य बोकेर हिँड्ने मानिस देख्छु। हालेलुया। अब तपाईँभित्र तपाईँले रोग बोक्नु भएको होइन, तपाईँले अब भनौँ न खाँचो, गरिबी, अस्वस्थता, श्राप, पाप, घृणा, अक्षमा, तपाईँले अब यो बोक्नु भएको होइन, तर अब तपाईँले त परमेश्वरको राज्य बोक्नु भएको। त्यसै कारण येशूले भन्नुभयो ती अन्धहरूलाई, येशूले भन्नुभयो भनौँ न दृष्टिविहीनहरूलाई, येशूले भन्नुभयो अपाङ्गहरूलाई, येशूले भन्नुभयो पक्षघात रोग लागेकाहरूलाई, येशूले भन्नुभयो कोरोना भाइरस लागेकाहरूलाई, होइन त? येशूले भन्नुभयो महामारीको चपेटामा डर र त्रासमा बसेकाहरूलाई येशूले भन्नुभयो। त्यसै कारण येशूले के भन्नुभयो? उहाँले भन्नुभयो, खुसी हौ, आनन्दित हौ, किनभने परमेश्वरको राज्य तिमीहरूको माझमा आएको छ। हालेलुया। अब हेर, अन्धाले देख्नेछन्, बहिराले सुन्नेछन्, गुङ्गाले बोल्नेछन्, लङ्गडा हिँड्नेछन्, मरेको बौरी उठ्नेछ, सबै कोरोना भाइरस लागेका मानिसहरू निको हुनेछन्। यो भाइरसको डर र त्रासबाट मानिसहरूले छुटकारा पाउनेछन्। आमेन। यो परमेश्वरको राज्य अब तपाईँले बोकेर हिँड्नुभएको छ। तपाईँलाई कुनै रोग तपाईँले बोक्नु भएको छैन। आज तपाईँले महसुस गर्नुहोस्, मैले परमेश्वरको राज्य नै मेरो शरीरमा बोकेर हिँडिराखेको छु। ओहो, अब तपाईँलाई हेर्दा मानिसहरूले परमेश्वरको राज्य देख्नेछन्, ख्रीष्टको राज्य देख्नेछन् र भन्नेछन् उहाँको राज्य कति असल र भलो छ। हालेलुया। त्यसै कारण एकदम आनन्दित हुनुहोस्। तपाईँले सधैँ भन्नुहोस्, परमेश्वरको राज्य म भित्र छ र उहाँको राज्य कुनै खाँचोको राज्य होइन, उहाँको राज्य अभावको होइन, उहाँको राज्य घटी र कमीको होइन, उहाँको राज्य विरोधको होइन, उहाँको राज्य चिन्ता र फिक्रीको होइन, उहाँको राज्य मृत्युको राज्य होइन, उहाँको राज्य अन्धकारको होइन। त्यसै कारण तपाईँले सधैँ यो महसुस आज गरेर हिँड्नुहोस् र हो त्यो राज्यले तपाईँलाई दिनुपर्ने सम्पूर्ण कुरा तपाईँमा प्रकट गरिदिन्छ। हालेलुया। आउनुहोस्, आजको दिन हामी फटाफट वचनमा जानेछौँ, ढिलाइ नगरिकन। र आजको दिन चाहिँ हाम्रो माझमा, तपाईँ हाम्रो माझमा वचनको भनौँ न वचन लिएर आउनुभएको छ र म वचनको लागि यहाँ हाम्रो अगुवा इसाक चौलागाईज्यूलाई म आजको दिनको यो वचनको समय म दिनेछु। आउनुहोस्, हामी सबैजना मिलेर हामी ताली बजाएर वचनको लागि स्वागत गरौँ।
सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? मलाई आशा छ तपाईँहरू सबैजना जो जोजना जतिजना लाइभ हेरिराख्नु भएको छ उहाँहरू पनि एकदम सन्चै हुनुहुन्छ। र यी दिनहरूमा एकदम अब भनौँ न हामीलाई थाहा छ विभिन्न गाह्रो अप्ठ्यारो परिस्थितिहरू संसारभरि नै अब आइरहेको छ, तर पनि हामीले विश्वास गरेका छौँ कि सबैजना एकदम अब राम्रो हुँदै गइराख्नु भएको छ, सबै कुरामा राम्रो र बलियो र मजबुत हुँदै गइराख्नु भएको छ भन्ने विश्वास गरिराखेका छौँ। यसकारण हामी कुनै कुनै कुरामा कहिलेकाहीँ हामीहरू यस्तो कुराहरू आउँदाखेरि हामी आत्तिन्छौँ, घबराउँछौँ, हामी एकदम हतोत्साहित हुन्छौँ। तर प्रभुको वचनले, प्रभुले भन्नुभएको छ, जस्तोसुकै परिस्थिति आए तापनि, जस्तोसुकै गाह्रो अप्ठ्यारो कुरा आए तापनि हामी आत्तिनु हुँदैन, घबराउनु हुँदैन। एउटै कुरा हो, हामी आफूले आफूलाई मजबुत र बलियो बनाएर राख्नुपर्छ। आमेन। त्यो भएको हुनाले गर्दाखेरि म एकदम जतिजना हेरिराख्नु भएको छ, साथसाथै यहाँ हुनुहुन्छ, उहाँहरूलाई म एकदम यही म विश्वास गर्छु कि तपाईँहरू एकदम बलियो र साहसिलो भएर बसिराख्नु भएको छ। र जब हामी बलियो र साहसिलो भएर बस्छौँ, कुनै पनि कुराले हामीलाई हानि र नोक्सानी गर्ने छैन। यो मेरो विश्वास हो। आमेन, हालेलुया। र आजको दिन तपाईँहरूको माझमा मैले सानो विषय लिएर आएको छु एउटा। हो, हामीलाई थाहा छ, सबै कुराहरू हामीले बुझ्दै गएका छौँ र सँगसँगै हामी यी दिनहरूमा हाम्रो जीवनमा गाह्रो अप्ठ्यारो स्थिति भएर गुज्रेर हामी गइरहेका छौँ। खालि हामी मात्रै होइन, संसारै गाह्रो अप्ठ्यारो स्थितिमा भएर गुज्रेर गइरहेको छ। विभिन्न गाह्रो अप्ठ्यारो स्थिति सँगसँगै विभिन्न खाँचो र अभावको कुराहरू लिएर भनौँ न विभिन्न कुराहरूले हामीलाई अहिले लगभग 6 महिना 7 महिनादेखि एकदम गाह्रो अप्ठ्यारो बनाइरहेको छ। हामीलाई थाहा छ संसारभरि नै यही भइरहेको छ। तर आजको दिन तपाईँहरूलाई म एउटा यस्तो चिज दिन्छु, प्रभुको वचनबाट यस्तो चिज तपाईँहरूलाई म आजको दिन भन्नेछु। यदि तपाईँले आजको दिन त्यो सुनेर तपाईँले त्यो अनुसार तपाईँ लाग्नुभयो र प्रभुको वचन अनुसार तपाईँ हिँड्नुभयो भने ती सबै कुराहरू तपाईँको जीवनबाट हटेर जानेछ। आमेन। र म प्रभुको वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा घटना म बताउन चाहन्छु। एउटा यो लगभग 10औं शताब्दीको घटनाको कुरा हो यो। एकजना ऋषि ऊ तपस्या गर्नलाई अब एकदम ऊ सिद्धि प्राप्त गर्नको निम्ति ऊ अब तपस्या गर्नको निम्ति अब एउटा भनौँ न एउटा खोलाको किनारमा ऊ गएर बस्छ र खोलाको किनारमा गएर उसले कुटी बनाउँछ। कुटी बनाएर ऊ अब एकदम भनौँ न अब तपस्या गर्न थाल्छ। तर यो ऋषिको फेरि खोलाको पारिपट्टि चाहिँ एउटा भनौँ न भक्तजन खोलाको पारिपट्टिको घर हुन्छ, उसको चाहिँ भक्ति हुन्छ, भक्तहरू हुन्छ, यो ऋषिको भक्तहरू हुन्छ। ऊ अति ऋषि, यो भक्तहरू चाहिँ ऋषिकोलाई अति विश्वास गर्ने हुन्छन्। र यो ऋषि र यो खोला भनौँ न भक्तको बिचमा एउटा खोला हुन्छ। हेर्नु यहाँ एकदम राम्रो छ। र ऋषि जब तपस्या गर्न बस्छ, बसेको पश्चात अब दिनदिनै अब ऊ तपस्या गर्न बसिरहेको हुन्छ र यो भक्तहरूले चाहिँ सदैव यो ऋषिलाई दुध लिएर आइदिन्थे। किनभने अब ऋषिमुनि अब अरू केही खानुहुन्न, दुध खानुहुन्छ भनेर ऊ यो भक्तजनहरूले चाहिँ ऋषिको लागि भनेर ऊ दुध लिएर सदैव दिनदिनै ऊ आइरहेका हुन्छन्। र अचानक एक दिन यो भक्तजनहरूमा चाहिँ तिनजना परिवार, तिनजना हुन्छन्। अचानक उसको परिवार मध्येमा बाउ चाहिँ सहर जान्छन् अब केही किनमेल गर्नको निम्ति। त्यसपछि दुईजना छोरी र आमा घरमा बसिरहेका हुन्छन्। अचानक चारैतिरबाट कालो मैलो भएर आउँछ। हेर्नु है यहाँ हुरी तुफान अब आउला जस्तो भनेर, अब हामीलाई थाहा छ नि त पानी पर्नुभन्दा अगाडि कालो मैलो भएर हो। यो भइरहेको राख्दाखेरि चाहिँ यो आमा चाहिँले यो छोरीलाई भन्छ कि छोरी छोरी, आज तिमीले दुध पुर्याउन जाने बेलामा ऋषि मुनिलाई एउटै कुरा भन्नु कि सबैतिर चारैतिर कालो मैलो भएर आइरहेको छ, सायद भोलिको दिन ठुलो पानी पर्छ, बाढी आउँछ होला। त्यो भएको हुनाले गर्दा भोलिको दिन हजुरको माझमा दुध लिएर आउन हामी सक्दैनौँ। तिमीले यो कुरा ऋषिलाई गएर जानकारी दिनु। त्यसपछि ऊ बच्ची, यहाँ ऊ बच्ची, तर ऋषिप्रति यो भनौँ न भक्तजनहरू चाहिँ अति विश्वासयोग्य, एकदम ऋषिप्रति एकदम विश्वास गर्ने व्यक्ति हुन्छन् यिनीहरू। त्यसपछि यो नानी गएर ऋषिलाई दुध, धेरै समय बितिसकेको हुन्थ्यो, यो नानी गएर ऋषिलाई जब दुध दिन्छ, दुध दिएर फर्किने बेलामा उसले एउटै कुरा भन्छ, ऋषि मुनि भोलिको दिन सायद अब भोलिको दिन बाढी आउँछ होला, पानी पर्छ होला, विभिन्न कुराहरू अहिले तपाईँले देखिराख्नुहुन्छ, कालो मैलो भइरहेको छ, ठुलो बाढी आउँछ होला, बाढी तर्न सक्दैनौँ हामी, र भोलिको दिन चाहिँ हजुरहरूको माझमा हामी दुध ल्याउन सक्दैनौँ भनेर जब यो ऋषिलाई यो नानीले भनिदिन्छ र यो ऋषि एकदम खुसी भएर, हेर्नु है यहाँ किनभने ऊ त सिद्धि प्राप्तको निम्ति एकदम तपस्या गरिरहेको थियो नि त। हो, यो ऋषिले खुसी भएर एउटा कुरा उसलाई, यो नानीलाई भन्छ कि म नानी, नानी, म तिमीलाई एउटा यस्तो मन्त्र दिन्छु, अब यो मन्त्र तिमी जब लिएर जाऊ र भोलिको दिन जस्तोसुकै बाढी आए तापनि तिमी दुध लिएर आउन सक्छौ भनेर यो नानीलाई जुन अब त्यो एउटा मन्त्र दिन्छ। त्यसपछि सायद अब किनभने ऊ त विश्वास, एकदम विश्वास गर्ने, यो भनौँ न ऋषिप्रति एकदम विश्वास गर्ने यी परिवारहरू। जब अनि ऊ नानी जान्छ, नभन्दै रातभरि बाढी आउँछ, के अरे पानी पर्छ, बाढी ठुलो आउँछ। त्यसपछि यो नानीले दुध समात्छे, दुधको लोटा समात्छे र जान खोज्छे। जाँदाखेरि चाहिँ आमाले भन्छ, नानी नानी, बाढी आइरहेको छ, तिमी तर्न सक्दैनौ, दुध लिएर नजाऊ। तर यो नानीले भन्छ, ऋषि मुनिले मलाई एउटा यस्तो चिज दिनुभएको छ, त्यो चिजले चाहिँ पानीमाथि पनि म हिँड्न सक्छु, उहाँले भन्नुभएको छ भनेर जब ऊ जान्छ, नभन्दै पनि ऋषिले हेरिराखेको छ, हेर्नु है, परबाट हेरिराखेको छ, आफ्नो कुटीबाट हेरिराखेको छ के हुँदो रहेछ भनेर। त्यसपछि यो ऋषिले हेरिराख्दाखेरि यो नानी जान्छ, नभन्दै पनि पानीमाथि ऊ बच्चा हिँड्दै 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 गएर ऋषिको हातमा ठक्क दुध राखिदिन्छ। त्यसपछि यो देखेर ऋषि पनि अति खुसी हुन्छ। ओहो, मैले यत्रो वर्ष तपस्या गरेको, भनौँ न सिद्धि प्राप्तको निम्ति मैले तपस्या गरेको, मैले त्यो प्राप्त गरेँ भनेर ऊ अति खुसी हुन्छ, रमाउँछ। नानीलाई पनि भन्छ, ल तिमी जाऊ घर जाऊ भन्छ। नभन्दै पनि फेरि जाँदाखेरि पनि ऊ पानीमाथि नै भएर जान्छ। त्यसपछि ऋषि खुसी भयो एकदम, अब खुसीले उसको भनौँ न सीमा छैन। ऊ कराएको छ, उफ्रेको छ, चिच्याएको छ कि मैले यत्रो वर्ष तपस्या गरेको चिज मैले प्राप्त गरेँ भनेर ऊ एकदम रमाइरहेको छ। अचानक रमाउँदै गर्दाखेरि उसको मनमा चट्ट लाग्छ, हेर्नु है यहाँ, उसको मनमा चट्ट लाग्छ र उसले अब के कुरा बुझ्छ भन्दाखेरि यो नानी त पानीमाथि हिँडेर आई, अब म पनि पानीमाथि हिँड्न सक्छु सक्दिनँ, उसले कोसिस गर्छ। त्यसपछि ऋषि मुनि आफ्नो कुटीबाट जुरुक्क उठ्छ, उठेर अनि त्यहाँबाट जब जान्छ, अब खोला आइरहेको हुन्छ, ठुलो बाढी आइरहेको हुन्छ। खोला आइरहेको बेलामा ऊ जब उसले खुट्टा पानीमाथि टक्क राख्छ, बाढीले सट्टै बगाएर लिएर जान्छ, सट्टै बगाएर लिएर जान्छ। यहाँबाट यो घटनाबाट मैले तपाईँहरूलाई भन्न खोजेको, यो बच्चा बगेन तर यो ऋषि बग्यो। यो घटनाबाट एउटै कुरा हामीले बुझ्नुपर्छ कि यो ऋषिलाई चाहिँ भित्र आफैले आफैमा विश्वास थिएन, यसै कारण उसले चेक गर्न थाल्यो, होला कि नहोला भनेर उसले एकदम भित्रबाट शङ्का गर्न थाल्यो। तर यो भक्तजनहरूलाई चाहिँ शङ्का थिएन। ऋषिमुनिले भन्नुभयो हुन्छ हुन्छ, नभन्दै पनि यो बच्चा पानीमाथि चढेर गयो। मैले तपाईँहरूलाई आजको दिन भन्न खोजेको यो विश्वास यस्तो तत्त्व हो जुन तत्त्वले तपाईँले कहिले पनि नसोचेको कुरा, नगरेको कुराहरू तपाईँको जीवनमा लिएर आउँदछ। आमेन। यो साँच्चीकै हो। यसै कारण यहाँ त अब्राहमलाई परमेश्वरले एउटा यस्तो राम्रो कुरा भनिदिनु भयो, अब्राहम ल निस्केर आइहाल। हामीले पाउँछौँ उत्पत्तिको पुस्तक 12 अध्यायमा, तपाईँलाई म यो पढिदिन्छु। यहाँ यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, खालि भन्नुभएको आवाज मात्रै आएको, यहाँ परमेश्वर डङ्गै आएर खडा भएर आएर है अब्राहम ल हिँड, अब म पछि पछि हिँड भनेर परमेश्वरले भन्नुभएको होइन। खालि एउटा बाणी आयो, आवाज आयो र त्यो आवाजले के भन्दैछ, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरा नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। आमेन। खालि यहाँ परमेश्वरले आएर एउटा बाणी आवाजबाट आएर उहाँले भनिदिनु भयो। बाँकी यहाँ अरू कुराहरू बाँकी होइन, तँलाई जस्तो सुकै कुराहरू भए तापनि नआत्ति नघबरा, परमेश्वरले आएर म तँलाई हरेक कुराहरूमा उ गर्छु भनेर अब भनौँ न डङ्गै अगाडि आएर एउटा बाचा, एउटा प्रतिज्ञा भनौँ न, हुन त करार काट्नु भएको हो परमेश्वरले यहाँनिर, नकाट्नु भएको होइन। तर एउटै कुरा मलाई यहाँ के लाग्छ भन्दाखेरि खालि आएर कसैले भनिदियो, खालि आएर परमेश्वरले भनिदिनु मात्रै भएको हो, बाँकी अरू कुरा केही गर्नुभएको होइन। आज हामीले आज यो समयमा आएर हामीले कसैलाई विश्वासको बारेमा भन्यो भने के भन्छ? मैले विश्वास गरेकै छ त नि, मैले भनेकै छ, गरिराखेकै छ त नि। यो हाम्रो विभिन्न यो विचार बोल्न थाल्छ, मानसिक विचार बोल्न थाल्छ क्या। तर परमेश्वरले त अब्राहमलाई खालि भनिदिनु मात्रै भएको हो। त्यो भनाइलाई यहाँ हेर्नु है, अब मेन पोइन्ट यहाँ छ, त्यो भनाइलाई उसले यसरी समात्यो, साँच्चै मेरो परमेश्वरले भन्नुभयो र उहाँले गरेरै छाड्नुहुन्छ भन्ने कुरालाई यसरी उसले समात्यो, विश्वास गर्यो र नभन्ने पनि हो, त्यही विश्वासले नै उसको जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू उसको जीवनमा पुरा हुँदै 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 एक पछि अर्को, अर्को पछि अर्को भएर छाडो। आमेन। यसै कारण विश्वास भनेको चिज एउटा यस्तो चिज हो, त्यसले नहुने कुराहरू पनि लिएर आउँदछ हाम्रो जीवनमा। हामीले कहिले नसोचेको कुराहरू पनि हाम्रो जीवनमा लिएर आउँदछ। अहिले यी दिनहरूमा मानिसहरू आत्तिरहेको छन्, घबराइरहेको छन् विभिन्न कुराहरू। म त अझ विशेष गरी विश्वासी जीवनमा अझ म हेरिरहेको छु, अति आत्तिरहेका छन्, घबराइरहेका छन्। एउटै कुरा हो, त्यो विश्वासलाई उनीहरूले आफूमा भएको त्यो विश्वासलाई जुन परमेश्वरले भन्नुभएको थियो, हो त्यो विश्वासलाई तिमीले विश्वास गरेको खण्डमा, खालि विश्वास गरेको खण्डमा। यसै कारण यतातिर आएर नयाँ नियममा आएर खालि प्रभुले एउटा कुरा के राम्रो भन्नुभयो भन्दाखेरि चाहिँ येशूले खालि जहीँ पनि जानुहुन्थ्यो, प्रभुले खालि अब डङ्की डङ डङ्की डङ उहाँले काम गरेर, हात राखी राखी प्रार्थना गरेर, अब विभिन्न कुराहरू गरेर उहाँले मानिसहरूलाई निको पार्नुभएको होइन। प्रभुले एउटै कुरा भन्नु, मलाई यो राम्रो लाग्छ क्या, एउटै कुरा भन्नुभयो, तिमीले विश्वास गरेको खण्डमा, बाँकी अरू केही भन्नु भएन। जब लाजरस मरिरहेको थियो, 3 दिन 4 दिन भइरहेको थियो, मान्छेहरू रुवाबास भइरहेको थियो, गाह्रो अप्ठ्यारो स्थिति भइरहेको थियो, उनीहरूको जीवनमा केही उपाय थिएन, अब गनाइसकेको थियो, अब कहीँबाट उपाय नै छैन, मानिसहरूले हारिसकेको अवस्थामा प्रभु आउनुहुन्छ र प्रभुले एउटै कुरा भन्नुहुन्छ, सबैलाई आएर एउटै कुरा भन्नुहुन्छ, तिमीले विश्वास गरेको खण्डमा। बाँकी अरू केही त भन्नु भएन नि। छुमन्त्र कि बाचा भनेर प्रभुले त्यहाँनिर कुनै त्यस्तो त नौलो काम गर्नु भएन, तर एउटै कुरा भन्नुभयो, आज तिमीले विश्वास गरेको खण्डमा। यसै कारण विश्वासले भन्छ अहिले, अहिले हो। हिब्रूको पुस्तकले पनि त्यही भनेको छ, हिब्रूको 11 अध्याय 11:1 भनेको छ, विश्वास अब अहिले हो गर्ने, भोलि होइन हो, होइन पछि गर्छु, गरिराखेको छु त नि भन्ने कुरो होइन। विश्वास भनेको अहिले हो। तपाईँलाई गाह्रो अप्ठ्यारो भइरहेको छ, तपाईँले अहिले नै यति नै खेर तुरुन्तै विश्वास गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले त्यति नै खेर काम गरेर छाड्नुहुन्छ। आमेन। भोलिको दिनको कुरा प्रभुले भन्नुभएको छैन, अहिले तिमीले विश्वास गरेको खण्डमा तिमीले परमेश्वरको महिमा देख्नेछौ। तर हाम्रो जीवनमा कस्तो छ भने हामी आफ्नै विचार र हामी आफ्नै सोचमा लागेको हुनाले गर्दाखेरि हो टाइममा काम भइरहेको छैन, समयमा हाम्रो जीवनमा हामीले विश्वास त गरिरहेका छौँ, विश्वास त गरिरहेका छौँ, तर काम किन भइरहेको छैन? मैले मेरो यो निम्ति प्रार्थना गरिरहेको थिएँ, त्यसको निम्ति प्रार्थना गरिरहेको थिएँ, किन विश्वास भनौँ न काम भइरहेको छैन? काम एउटै कुरा हो, मैले अघि नै भने एउटै कुरा हो, काम किन भएको छैन भन्दाखेरि चाहिँ त्यसको जीवनमा काम हुन्छ जसले त्यो विश्वासलाई सँगै गरेको छैन। मैले सुरुमै एउटा घटना तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ नि, ऊ यो बच्चाले, यो परिवारले पटक्कै पटक्कै पनि शङ्का गरेको थिएन, उहाँले भन्नुभयो हुन्छ। यसै कारण प्रभुले पनि भन्नुभएको छ, अब्राहमलाई परमेश्वरले भन्नुभयो, अब्राहम ल तँलाई यो यो दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अब्राहम पनि चुपै लागेर विश्वास गरेर हिँड्यो, नभन्दै पनि परमेश्वरले उसलाई दिनुपर्ने कुराहरू सबै दिएरै छाड्नुभयो। आमेन। हामीले यो चाहिँ कुरा बुझ्नुपर्छ। 12 वर्षसम्म रगत बगेको आइमाई, मलाई यो अचम्म लाग्छ कि यसले विश्वास गरेको थिएन, यो विश्वासी थिएन। अब भनौँ यहाँ अब मजाले म तपाईँलाई प्रश्न उठाउँछु एक दुईवटा कुरा विश्वासको बारेको कुरालाई लिएर। आज मैले विश्वासको बारेमा थोरै तपाईँलाई म भन्छु, तर पनि यस्तो बलियो कुरा तपाईँलाई म भन्छु। यो 12 वर्षसम्म रगत बगेको आइमाई, यो अन्धो व्यक्ति विश्वासी थियो? बाइबलमा त मैले कहीँ भेटिनँ यो विश्वासी थियो, त्यही भएर उसले विश्वास गर्यो, त्यही भएर अनि उसको जीवनमा प्रभुले काम गरिदिनु भयो। म त कहीँ थिएन, यो ऊ विश्वासी थिएन, उसले प्रभुलाई चिनेकै थिएन, प्रभुको बारेमा वास्तवमा भन्दाखेरि उनीहरूले पहिलादेखि सुनेकै पनि थिएन।
तर आज सुन्यो उसले टक्कै सुरुमा यहाँ हेर्नु है, यो 12 वर्षसम्म रगत बगेको आइमाई जुन दिन उसले प्रभुको बारेमा सुन्यो, सुन्ने बित्तिकै उसले त्यो कुरालाई च्याप्पै समात्यो र त्यो कुरालाई विश्वास गर्यो, मेरो जीवनमा पनि हुन्छ। यहाँ हेर्नु, यहाँ मेरो जीवनमा पनि हुन्छ, पहिलो नम्बर त यहाँ भन्ने कुरालाई उसले जब विश्वास गर्यो त्यही दिनै ऊ निको भएर गएको थियो। त्यसपछि यहाँ हेर्नु है, आज सुन्यो भोलि सुन्यो, यति भरियो, अब विश्वास भरिँदै जान्छ। त्यति नै खेर निको भएको हो, वास्तवमा त त्यतिखेर निको भएको हो, तर उसको जीवनमा झन् अझै भरिँदै गयो, अझै भरिँदै गयो। र एउटै उसले सोच्यो अब म जान्छु। अझ उसले एउटा ठुलो निर्णय गर्यो, म जान्छु, म उठ्छु, खडा हुन्छु, म जान्छु, खालि मैले गएर छुन्छु मात्रै। मजाको कुरो यहाँ छ क्या, कस्तो खालको विश्वास हो। प्रभुको पछि पछि लाखौँ हजारौँ मान्छेहरू हिँडिरहेका थिए। त्यो पनि बाइबलले भनेको छ, जवान जवान व्यक्तिहरू, भिड कत्रो थियो होला, तर त्यो भिडलाई छिचोल्दै छिचोल्दै। यसै कारण तपाईँ र हामीले एउटा यस्तो यो विश्वास भनेको चिजै यस्तो चिज हो। मैले अघि नै सुरुवातमा भने, विश्वास भनेको चिजै एउटा यस्तो चिज हो जुन चिज तपाईँ र मैले गर्ने बित्तिकै त्यसले पहिलो नम्बर हाम्रो जीवनमा काम गर्छ। र त्यो हाम्रो जीवनमा काम गर्नको निम्ति चाहिँ पहिला नम्बर हाम्रो जीवनमा काम गर्नको निम्ति त्यो विश्वासलाई हामीले हाम्रो नस नसमा लानु पर्यो। खालि मैले विश्वास गरेँ मुखे क्या, कहिलेकाहीँ त के के हुन्छ भन्दाखेरि हामी मुखे विश्वासी भइदिन्छौँ, मैले विश्वास गरेकै छ नि, तर उसको जीवनमा काम भएकै छैन। तपाईँलाई म यहाँ पढिदिन्छु ल फेरि एकचोटि। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? खालि तैँले मुखले विश्वास मात्रै गर भनेर परमेश्वरले यहाँ अब्राहमलाई भन्नुभएन। एउटै कुरा भन्नुभयो, ए अब्राहम, त तेरो सबै कुराहरूबाट घरबाट निस्की। यहाँ एउटा ठुलो कुरा छ। त्यसपछि तँलाई म यो दिन्छु, त्यो दिन्छु, यसो गर्छु, त्यसो गर्छु र सबै कुराहरूको मेन बनाइदिन्छु। अब अहिले आएर तपाईँहरूलाई हामीले या प्रभुको वचनले तपाईँहरूलाई आएर एउटै कुरा भन्नुभएको छ। बाइबलमा डल्लै कुरा त्यही नै हो, सार नै त्यही हो, विश्वास गर। तिमीले विश्वास गर्यो भने तिम्रो निम्ति त्यो हुन आउनेछ। आमेन। तर कस्तो खालको विश्वास? विश्वासले पहिला नम्बर तपाईँको हृदयलाई बनाउँछ, नभएको कुरा पनि अब हुन थाल्न थाल्छ। त्यसपछि तपाईँको त्यो नस नसमा जान्छ, हड्डी हड्डीमा, मासी मासीमा जान्छ। त्यसले जब काम गर्न थाल्छ। यसै कारण यहाँ हेर्नु, एउटा मैले यो किन भनेको भन्दाखेरि यो 12 वर्षसम्म रगत बगेको आइमाई बारम्बार यो घटना बारम्बार भइरहेको छ, भनिरहेका छन् प्राय अगुवा पास्टरहरूले जहीँबाट पनि आउँदाखेरि प्राय यो कुराहरू भनिरहेका छन्। तर आज तपाईँलाई म भन्छु, हेर्नु है, यो व्यक्तिले जब विश्वास गरे, उसको भित्र हृदयबाट उसले विश्वास गरे, उसको नस नसमा अब त्यो विश्वासले काम गर्न थाल्यो र उसको भित्री तागतहरू बलियो र मजबुत हुन थाल्यो। यदि भित्र बलियो र तागत मजबुत नभएको भए यो 12 वर्षसम्म रगत बगेको आइमाई कहाँदेखि कहाँसम्म पुगेर त्यत्रो भिडलाई छिचलेर गएर प्रभुको वस्त्र कसरी समाति होला? यसो विचार गरौँ त, कसरी समाति होला? 10 जनाको भिडलाई हामीले यसरी पन्साउन सक्दैनौँ, तर हजारौँको भिडलाई उसले पन्साउँदै पन्साउँदै गएर उसले प्रभुको वस्त्र समाते। समात्ने बित्तिकै प्रभुले एउटै कुरा भन्नुभयो, यहाँ राम्रो कुरा छ हो, हामीले हाम्रो विश्वासले प्रभुको त्यो शक्तिलाई खिचेर लिएर आउनुपर्छ र हो त्यो शक्ति जब खिचेर आउँछ, हो त्यही शक्तिले हाम्रो जीवनमा नभएको कुराहरू पनि हुन लिएर आउँदछ। आमेन। यसै कारण म धेरै तपाईँहरूलाई धेरै लामो लगेर धेरै कुराहरू भनेर म तपाईँहरूलाई गर्दिनँ, थोरै भन्छु, तर पनि एकदम बलियो बलियो तरिकाले तपाईँले यदि आजको दिन तपाईँले यो वचनलाई, प्रभुको वचनलाई आजको दिन तपाईँले र सँगसँगै प्रभुको वचनले जहिले पनि तपाईँलाई चुनौती दिन्छ, तपाईँले त्यो चुनौतीपूर्ण त्यो कुरालाई विश्वास गर्नुभयो र त्यो विश्वासलाई तपाईँले थामिराख्नुभयो भने तपाईँको जीवनमा काम गरेरै छाड्छ। आमेन। काम गरेरै छाड्छ। तर तपाईँले त्यो विश्वासलाई, तपाईँले त्यो प्रभुको वचनलाई तपाईँले चुनौतीपूर्ण लिएर नलिएर तपाईँले यत्तिकै हावाको भरमा होइन मैले गर्नुपर्छ ल गर्नुपर्छ, मैले विश्वास गरेँ ल गर्नुपर्छ, मैले विश्वास गरेँ भयो भनेर तपाईँले यो प्रकारले लिनुभयो भने एउटै कुरा हो, खालि तपाईँ विश्वासी मात्रै हुनुहुन्छ। बाँकी तपाईँको जीवनमा कुनै पनि कुराले, कुनै पनि कुराहरू त्यस्तो भनौँ न, तपाईँको त्यो विश्वासले कुनै पनि त्यस्तो कुराहरू लिएर आउँदैन।
अनि हामी के भन्छौँ, विश्वास गरेकै छ, यति वर्ष गरे, त्यति वर्ष गरे भनेर हामी अनि त्यहाँदेखि आफैले आफैलाई हामी चिडिन थाल्छौँ। तर एउटै कुरा हो, तपाईँले त्यो प्रभुको वचनलाई एकदम झ्याप्पै समातेर त्यो वचनलाई एकदम विश्वास गरेर, पूर्ण विश्वास गरेर त्यो वचनलाई एकदम चुनौतीपूर्ण तरिकाले लिएर यो वचनले मेरो जीवनमा काम गर्छ गर्छ भनेर तपाईँले त्यो वचनलाई विश्वास गरेर तपाईँले भनेको कुरामा तपाईँ लाग्नुभयो भने निश्चय नै परमेश्वरले तपाईँको जीवनमा काम गरेर छाड्नुहुन्छ। यसै कारण बाइबलमा थुप्रै उदाहरणहरू छ। म त सबभन्दा बलियो र एकदम महान उदाहरण प्रभु येशूको लाग्दछ। खालि एउटै कुरा त थियो, संसार बचाउने कुरा थियो। यहाँ हेर्नु है, खालि एउटै कुरा थियो, संसार बचाउने कुरा थियो। तर प्रभुले यसरी विश्वास गर्नुभयो, येशूले पनि यस्तो प्रकारले विश्वास गर्नुभयो त्यो कुरालाई, पिताले भन्नुभएको कुरालाई यस्तो प्रकारले समातिराख्नुभयो कि म गर्न सक्छु भन्ने कुरामा उहाँ एकदम अडिराख्नुभयो, अडिराख्नुभयो, अन्तिम घडीसम्म पनि अडिराख्नुभयो। एकदम अब चाहिँ सकिन्न भन्ने अवस्थामा पनि उहाँ अडिराख्नुभयो र नभन्दै पनि जे कुरोको निम्ति उहाँ आउनुभएको थियो त्यो कुरो उहाँले गरेरै छाड्नुभयो। आमेन। सबभन्दा मजाको कुरा यहाँ छ क्या, प्रभु येशू, बाइबलले भनेको छ प्रभु येशू पनि त मान्छे नै थियो नि, मान्छे नै हुनुहुन्थ्यो नि त, 100% मानिस, 100% मानिस हुनुहुन्थ्यो। कुनै पनि उहाँ भनौँ न त्यस्तो गुण थिएन, मानिसमा नभएको कुनै पनि त्यस्तो गुण थिएन, सबै मानिसमा भएकै गुणहरू थियो। यसै कारण त उहाँ पनि रुनुभयो, उहाँ पनि कराउनु भयो, उहाँ पनि दुखित हुनुभयो, उहाँ पनि भनौँ न विभिन्न कुराहरू उहाँको जीवनमा पनि गाह्रो अप्ठ्यारो कुराहरू, भनौँ न खाँचो र अभावका कुराहरू उहाँको जीवनमा पनि आयो, नआएको होइन, तर ती सबै कुरालाई उहाँले एउटै निचोडमा ल्याउनु भयो। उहाँले विश्वास गर्नुभयो यी सबै कुराहरू पिताले गर्न सक्नुहुन्छ। आमेन। गर्न सक्नुहुन्छ उहाँले। यसै कारण विश्वास यस्तो चिज हो, मैले भने विश्वास यस्तो चिज हो, हामीले हाम्रो जीवनमा कहिले पनि सोचेका छैनौँ होला, कहिले पनि सोचेका छैनौँ होला, त्यो नसोचेको कुराहरू पनि परमेश्वरले हाम्रो निम्ति हाम्रो अगाडि लिएर आउनुहुनेछ। आमेन। अब्राहमले कहिले पनि सोचेको थिएन, सुन्नु है यहाँ, अब्राहमले कहिले पनि सोचेको थिएन। सायद एउटा आवाजले आयो, आवाज आयो हो, अब्राहम त लाग्यो, तर अब्राहमले कहिले पनि सोचेको थिएन यति ठुलो परमेश्वरले दिनुभएको, भनौँ न परमेश्वरले भनौँ न जे कुरा भन्नुभएको थियो त्यो कुरा यति ठुलो परमेश्वरले त मलाई बनाउनुहुन्छ भन्ने उसले सोचेको पनि थिएन। तर परमेश्वरले उसको जीवनमा उसले गर्दै गयो, गर्दै गयो, विश्वासमा गर्दै गयो। यसै कारण विश्वास गर्ने चिज हो, उहाँले विश्वास मान्ने चिज होइन। मैले माने विश्वास, तपाईँले भन्नुभएको कुरा छ, मैले माने, विश्वास गरेँ, त्यो होइन, विश्वास गर्ने चिज हो। यसै कारण विश्वास जहिले पनि विश्वासले तपाईँलाई चुनौती दिन्छ, विश्वासले तपाईँलाई चुनौती दिन्छ। तपाईँमा भएको समस्या छ, तपाईँले विश्वास गर्नुहोस्, तपाईँले विश्वास गरेर यो कुराहरू हुन्छ, यो कुराहरू भइरै छाड्छ भनेर तपाईँले विश्वास गरेर प्रभुको वचनलाई विश्वास गरेर दाबी गरेर तपाईँ अगाडि बढ्नुहोस्। नभन्दै पनि परमेश्वरले तपाईँको जीवनमा काम गरेरै छाड्नुहुन्छ। आमेन। र त्यो विश्वासले तपाईँको जीवनमा काम गरेर छाड्छ। तपाईँको जीवनमा त गर्छ गर्छ, सँगसँगै अरूहरूको जीवनमा पनि गरेर छाड्छ। आमेन। यसै कारण यहाँ यसरी लेखेको छ, म तपाईँलाई फेरि पढिदिन्छु हिब्रूको पुस्तकमा। यहाँ हेर्नु, हिब्रूको पुस्तकमा सदैव जहिले पनि जहीँ पनि जब प्रभुको वचन आउँछ एउटै कुरा हो, अब अहिले नै गरिहाल। विश्वास भनेको चिज त्यो है। सुन्नु है फेरि, जहिले पनि जहीँ पनि तपाईँले प्रभुको वचन, तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले प्रभुको वचन हेर्नुभयो, निको हुनको निम्ति तपाईँले हेर्नुभयो। जहिले पनि हामी प्रभुको वचन हेर्छौँ, हेर्दाखेरि निको हुनको निम्ति तपाईँले हेर्नुभयो, खाँचो र अभावको निम्ति तपाईँले हेर्नुभयो, वचन पढ्नुभयो, हो प्रभुले त यसो भन्नुभएको रहेछ, खालि त्यसलाई यसो भन्नुभएको रहेछ, ल त्यति मात्रै होइन, तपाईँलाई त्यो वचनले तपाईँलाई चुनौती दिइराखेको छ। तिमीले अहिले नै यतिखेर नै विश्वास गर्यौ भने तिम्रो जीवनमा तुरुन्तै अहिले नै भएर छाड्छ। त्यो वचनले जहिले पनि हामीलाई चुनौती दिइराखेको हुन्छ, तर हामी कहिले पनि चुनौतीको कुरामा हामी जाँदैनौँ नि। थाहा छ, कहिले चुनौतीको कुरामा जाँदैनौँ, तर हामी एउटै कुरामा जान्छौँ, त्यो चाहिँ हो, ए मैले विश्वास गरेँ ल, तपाईँले भन्नुभयो वाह कति राम्रो, ध्यान दिनु है, तपाईँले भन्नुभयो वाह कति राम्रो, मैले एकदम विश्वास गरेँ तपाईँले भन्नुभएको कुरामा, त्यति कुरा हो।
तर विश्वासले भन्छ अहिले तुरन्त गरि नै हाल। जे कुरा परमेश्वरको वचनले भन्नुभएको छ त्यो कुरालाई पहिला नम्बर च्याप्पै हृदयमा समात। जब हृदयमा समातेर हृदयबाट हामीले त्यो वचनद्वारा हामीले जब विश्वास निकाल्छौँ नि, तुरुन्तै नै काम भएरै छाड्छ। आमेन। प्रभु येशू आउनुभयो, सबै रोइरहेका थिए। हेर्नु है, यहाँ सबै रोइरहेका थिए, रुवावास भइरहेको थियो। प्रभु आउनुभयो, प्रभु पनि आएर एकछिन त यसो शोकमा पर्नुभयो। तर प्रभु जुरुक्कै उठ्नुभयो, एउटै कुरा भन्नुभयो, तिमीले आजको दिन अहिले यो घडीमा विश्वास गरेको खण्डमा तिम्रो निम्ति नहुने कुराहरू पनि हुन आउँदैछ। आमेन। नभन्दै पनि प्रभुले जानुभयो र गएर भन्नुभयो लाजरसलाई एकैचोटि खालि केही गरेर त्यहाँ केही घटना तपाईँहरूले हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 11 अध्याय तपाईँले डल्लै पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। त्यहाँ त्यो घटनामा कहीँ पनि प्रभुले आएर त्यहाँनिर एकदम के के विभिन्न कुराहरू गर्नुभयो भने त्यहाँनिर छैन। त खालि प्रभुले आउनुभयो, एउटै कुरा भन्नुभयो, तिमीले आजको दिन विश्वास गर्यौ भने तिमीले नसोचेको कुरा, कहिले पनि नदेखेको कुरा तिम्रो जीवनमा अहिले नै भएर छाड्छ। प्रभुले भन्नुभयो, नभन्दै जानुभयो, मुर्दा घरमा जानुभयो र प्रभुले भन्नुभयो, कसिया कराउनु भयो, लाजरस बाहिर निस्किए आइज। नभन्दै पनि 3 दिन मरिसकेको लास कात्रोले बाँधेकै अवस्थामा लाजरस बाहिर निस्केर आयो। आमेन। प्रभु प्रभु हुनुहुन्थ्यो, यसै कारण अनि त्यहाँबाट त्यही भएर प्रभुले भन्नुभएको आवाज चाहिँ लाजरसले सुनेर निस्केर आएको भन्ने कुरो होइन। प्रभुले एउटै कुरा गर्नुहुन्थ्यो, त्यो चाहिँ हो पिताप्रति यति विश्वासयोग्य हुनुहुन्थ्यो, पिताको कुरालाई एकदम विश्वास गर्नुहुन्थ्यो र मैले जे भन्छु, मैले जे विश्वास गरेको छु र म जे भन्छु पिताले मेरो निम्ति त्यस्तै गरिदिनुहुन्छ भन्ने कुरामा चाहिँ उहाँ एकदम बलियो हुनुहुन्थ्यो। यसै कारण त उहाँले बोल्नुभयो, बोल्ने बित्तिकै प्रभुको त्यो विश्वासमा बोल्ने बित्तिकै लाजरस बाहिर निस्किआयो। आमेन। मजाको घटना छ क्या यहाँनिर। यसै कारण यहाँ हेर्नु, यहाँ यसरी लेखेको छ, अब चाहिँ, अब भनेको मतलब के, अहिले तुरुन्त तिमीलाई गाह्रो छ, खाँचो छ, अभाव छ, समस्या छ, चारैतिर समस्याले घेरिरहेको छ, रोगले च्यापिरहेको छ, बारम्बार रोगले च्यापिरहेको छ। एउटा कुरा म तपाईँलाई फेरि भन्छु, अब यहाँ यो अबको कुरामा मैले तपाईँलाई जोड्दैछु। सुरुमा तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँलाई कसैले प्रभुको तपाईँ एकदम गाह्रो अप्ठ्यारो स्थितिमा परिराख्नु भएको छ, तपाईँलाई आएर प्रभुको बारेमा तपाईँलाई कसैले सुनाइदियो, सुनाउने बित्तिकै तपाईँको भित्र एउटा यस्तो प्रकारको विश्वास जागो र त्यही विश्वासले तपाईँको जीवनमा भएको समस्याको समाधान भइदिइहाल्यो। आमेन। तुरुन्तै भइदियो। यहाँ हेर्नु है, तुरुन्तै भएको छ। तर अहिले किन भएन? मेन कुरो यहाँ छ क्या, रमाइलो कुरो त यहाँ छ। तर त्यसको पश्चात फेरि त्यो कुरा फर्केर किन आयो? त्यसपछि अहिले तपाईँले त्यो कुरोमा बल यस्तो यस्तो शब्दहरू हालेर हुन्छ। अब भनौँ न, कहिले पनि हामीले अब डिक्सनरीमा नभएको शब्दहरू पनि हालेर हामी प्रार्थना गर्छौँ, तर हुँदैन। किन नभएको? किनभने एउटै कुरा छ, अब त्यो मुखे भएको खालि यो मामा यहाँ प्रार्थना गर्यो, उठ्ने भएको छैन, अनि त्यहाँबाट विभिन्न कुराहरू फेरि त्यही कुराहरू अय्यारा त विभिन्न कुरा फेरि यस्तै कुराहरू भइरहेको छ। तर एउटै कुरा हो, थाहा छ। यसै कारण जहिले पनि हिजोको दिन प्रभुले तपाईँको जीवनमा गर्नु भने आजको दिन पनि गर्नुहुन्छ। यसै कारण बाइबलले जहिले पनि भन्छ, आज अहिले यही घडी नै हो, यति नै खेर हो, तिमीले विश्वास गरेको खण्डमा अहिले नै तिम्रो निम्ति हुन आउनेछ। आमेन। यसै कारण यहाँ लेखेको छ, अब विश्वास चाहिँ यस्तो चिज हो। अब तिमीले अहिले विश्वास गरेको खण्डमा, यहाँ हेर्नु है, अब तिमीले अहिले नै तुरुन्तै विश्वास गर्यौ भने नदेखेको कुराहरू पनि तिम्रो जीवनमा आउनेछ, त्यो निश्चय नै तुरुन्तै आएर छाड्नेछ। आमेन। यसरी बुझ्नुपर्छ। अब त मलाई लाग्छ यसरी बुझ्नुपर्छ होला। एकजना व्यक्ति बसिरहेको थियो, यहाँ हेर्नु है, यहाँ मैले बारम्बार यो किन भनिरहेको छु भन्दा यसरी बुझ्नुपर्छ क्या। एकजना व्यक्ति बसिरहेको थियो, जन्मदेखि नै अब भनौँ न एकदम अन्ध व्यक्ति, न प्रभुको बारेमा सुनेको न प्रभुको बारेमा थाहा पाएको ऊ। हेर्नु है यहाँ, त्यही बाटो भएर गइराख्दाखेरि उसले सोध्यो के भइरहेको छ है। यहाँ हेर्नु, यहाँ सबभन्दा मजाको कुरा यहाँ छ। अहिले जतिजना तपाईँहरू भिडियो हेरिराख्नु भएको छ, म यही एउटा कुरा तपाईँहरूलाई भन्दछु, यदि तपाईँलाई गाह्रो अप्ठ्यारो, तपाईँ गाह्रो अप्ठ्यारो स्थितिमा परिराख्नु भएको छ, भनौँ न विभिन्न कुराले तपाईँलाई सताइराख्नु भएको छ, यदि तपाईँले सुनिराख्नु भएको छ भने तपाईँले त्यो कुरालाई प्रभुको वचनलाई तपाईँले विश्वास गरेर तपाईँले त्यसलाई अहिले नै प्रभुले मेरो जीवनमा गर्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभयो भने आजको दिन यही घडी यति नै खेर तुरुन्तै प्रभुले तपाईँको जीवनमा काम गरेर छाड्नुहुन्छ। आमेन। यो व्यक्ति मागिरहेको थियो, भिख माग्न बसिरहेको थियो। यो व्यक्ति हेर्नु एकदम भिडमा बसिरहेको थियो, केही पाउँछु भनेर बसिरहेको थियो। प्रभुको बारेमा नसुनेको न थाहा पाएको। प्रभु यही बाटो भएर गइराख्दाखेरि उसले एउटालाई च्याप्पै समातेर उसले सोधे, के भएको छ यहाँ, के को हल्ला हो? उसलाई थाहै छैन को आएको छ के आएको केही थाहा छैन, प्रभुको बारेमा पनि थाहै छैन, सुनेकै छैन उसले। तर उसले एउटालाई च्याप्पै चेलालाई समातेर भन्छ, के भएको छ यहाँ, किन हल्ला गरेको? त्यसपछि एउटा चेलाले भन्छ, तँलाई थाहा छैन प्रभु येशू यही बाटो भएर जाँदै हुनुहुन्छ। तुरुन्तै त्यो व्यक्तिले एउटा कुरा उसको हृदयमा जगाइहाल्यो। यहाँ हेर्नु है, तुरुन्तै यो व्यक्तिले उसको हृदयमा पहिलो नम्बर त एउटा कुरा जगाइहाल्यो, त्यो हो उहाँले मलाई निको पार्नुहुन्छ। नभए त प्रभु पनि त्यसैबाट कटेर जानुभयो हो नि त, पहिले नै आएर ढक्कै निको पारिदिनु भएको हुन्थ्यो नि। यहाँ हेर्नु, यहाँ मजाको कुरा छ। त्यही बाटो भएर त्यसैको अगाडिबाट निस्केर जानुभयो प्रभु। प्रभुले सुरुमै आएर यो अन्धो रहेछ, आइज नि त म निको पारिदिन्छु भनेर प्रभुले उसले नभनिकनै गएर निको पार्नु भएको हो र? मलाई त मैले त यस्तो पढाएको छैन है, यस्तो भएको होइन। तर प्रभुले पहिलो नम्बर यो व्यक्तिको भित्र विश्वास जगाउनु पर्यो। यसै कारण प्रभु त्यो बाटो भएर जानुभयो, भिड कराइरहेको थियो, है जय जयकार गरिरहेको थियो। एउटालाई च्याप्प समातेर भन्यो उसले, के भएको छ यहाँ, के को हल्ला हो, सबैजना हल्ला गरिरहेका छन्। त्यही भिडमध्ये एकजना चेलाले उसलाई भन्छ, तँलाई थाहा छैन दाउदको पुत्र येशू ख्रीष्ट यही बाटो भएर जाँदै हुनुहुन्छ। त्यसपछि यो व्यक्तिले एउटै कुरा, पहिलो नम्बर यो सुन्ने बित्तिकै उसले विश्वास जगायो। यहाँ ध्यान दिनु है, उसले आफ्नो हृदयमा विश्वास जगायो, मैले बोलाएँ भने येशूले मेरो जीवन भनौँ न समस्याको समाधान गरिदिनुहुन्छ। उसले पहिला आफूले आफूलाई विश्वास जगायो र भन्यो, दाउदका पुत्र म माथि दया गर्नुहोस्। प्रभुले फनाक्क फर्किनु भयो, के चाहन्छौ? सुन्नु है, यहाँ आजको दिन प्रभुले भन्नुहुन्छ, आजको दिन प्रभुले तपाईँ र मलाई, जतिजना भिडियो हेरिराख्नु भएको छ, लाइभ हेरिराख्नु भएको छ, तपाईँ र मलाई प्रभुले भन्न चाहनुहुन्छ, प्रभुको वचनबाट प्रभुले भन्न चाहनुहुन्छ, के चाहन्छौ तिमी मलाई मबाट? तिमी मबाट के चाहन्छौ आजको दिन, अहिले यही घडी? हामीलाई के के कुराको चाहना छ? हामीले विश्वास गरेको खण्डमा प्रभुले अहिले यो यही घडी नै प्रभुले हाम्रो निम्ति गरिदिनुहुन्छ। आमेन। अहिले यही घडी प्रभुले हाम्रो निम्ति गरिदिनुहुन्छ। यो अन्धो व्यक्तिले एउटै कुरा भन्यो, हुन त उसले थुप्रै कुराहरू माग्न चाहन्थ्यो, तर एउटै कुरा भन्यो, म देख्न पाऊँ। प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीले देखे। अचम्म, म त अचम्म लाग्छ, यस्तो यस्तो कुराहरू सुन्दा अचम्म लाग्छ। यसै कारण यी अहिले दिनहरू हेर्नु त, अहिलेका दिनहरू 6-6 महिना 7-7 महिना मान्छेहरू एकदम अहिले गाह्रो अप्ठ्यारो स्थितिमा परिरहेका छन्। कतिजना कमाइराख्नेहरू पनि एकदम गाह्रो अप्ठ्यारोमा परिरहेका छन्, तर पनि हेर्नु त कोही भोका छैन। त्यही भएर विश्वास हामीले जहिले पनि जगाउनुपर्छ, हामीले यो विश्वासलाई थामिराख्नुपर्छ। यसै कारण हेर्नु त, नयाँ नियममा यतातिर आएर प्रभुका चेलाहरूले पनि भनिरहेका छन्, सबैले त्यही भने, तिमीले विश्वास गरेको खण्डमा। यसै कारण आफ्नो विश्वासलाई हामीले जगाइराख्नुपर्छ र त्यो विश्वासलाई मजबुत बनाइराख्नुपर्छ। र मजबुत बनाउने कुरा के हो? डल्लै हाम्रो हातमा छ। के के समस्या आउँछ, समस्याको समाधान डल्लै यहाँ छ। तर यो प्रभुको वचनलाई हामीले विश्वास गरेको खण्डमा त्यो वचनद्वारा नै हामीलाई प्रभुले गरिदिनुहुन्छ। आमेन। त्यो भएको हुनाले गर्दाखेरि यहाँ यसरी लेखेको छ। फेरि पनि म यही नै भन्दैछु तपाईँहरूलाई, म धेरै लामो लाँदिनँ, यो अन्तिममा पढ्दैछु।
किनभने धेरै लामो लगेर धेरै कुराहरू भनेर भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, भित्र तपाईँहरूले बसेर हेरिराख्दाखेरि यो त मलाई थाहै छ, यो वचन पनि मैले हेरिराखेको थाहै छ, विश्वास थाहा छ, गरिराखेको छु, तपाईँले त्यही नै सायद बसेर सोचिराख्नु भएको होला। तर एउटै कुरा भन्छु, यदि तपाईँले त्यसरी बसेर सोचिराख्नु भएको छ र तपाईँले त्यही अनुसार बसिराख्नु भएको छ भने एउटै कुरा म तपाईँलाई भन्दछु, तपाईँको जीवनमा केही पनि हुँदैन। तर आएको छ त्यो कुरालाई होट मैले लिनुपर्छ, त्यो कुरालाई मैले समात्नुपर्छ र आज अहिले नै प्रभुले मेरो जीवनमा गर्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुभएको छ भने तुरुन्तै भएर छाड्छ। आमेन। यसै कारण यहाँ यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय, निश्चय। यसै कारण अब्राहमले पनि निश्चित परमेश्वरले दिनुहुन्छ। अन्तिम घडीमा आएर पनि प्रभुले आएर फेरि अब्राहमलाई भन्नुभयो, अब्राहम तेरो छोरा मार। हाम्रो जीवनमा डरलाग्दो घटना त यहाँ छ नि त फेरि। यसै कारण प्रभुलाई खालि प्रभुलाई मैले विश्वास गरेँ भयो भयो भन्ने कुरो होइन कि विश्वास यस्तो चिज हो, नभएको कुराहरू पनि प्रभुले तपाईँको निम्ति सृष्टि गरेर ल्याएर तपाईँको निम्ति गरिदिनुहुन्छ। आमेन। कोही यस्तो घडीमा हो क्या हामीले विश्वासलाई जाँच्ने। यसै कारण प्रभुले भन्नुहुन्छ आफ्नो विश्वास आफैले थामिरख, जाँच, विश्वासको जाँच गर। निश्चित रूपमा प्रभुले गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, निश्चित रूपमा। यसै कारण लास्ट घडीमा अब्राहमले यतिसम्म छोरालाई चक्कुले हान्ने अवस्थासम्म पनि अब्राहम ढुक्क थियो। यहाँ मलाई राम्रो के लाग्छ, ढुक्क थियो। उसको जीवनमा चाहिँ गाह्रो अप्ठ्यारो आएको थिएन होला र, ओहो बल्ल बल्ल बुढेसकालमा भएको। तर प्रभुमा यति विश्वास योग्य भयो, ऊ यति प्रभुमा विश्वास गरेको थियो, मऱ्यो भने पनि मेरो प्रभुले मेरो छोरालाई जिउँदो बनाएर फेरि मेरो अगाडि ल्याउनुहुन्छ भन्ने कुरामा यति विश्वास थियो। र उसले अन्तिम घडीसम्म पनि हानिसक्ने बेलामा प्रभुले उसको विश्वासलाई हेर्नु भएर टक्कै रोकिदिनु भयो। यसै कारण अन्तिम घडी तपाईँको जीवनमा सायद अन्तिम अवस्था आयो होला। म भन्छु तपाईँको जीवनमा सायद अन्तिम अवस्था आइसकेको होला, या तपाईँको जीवनमा कहिलेकाहीँ गाह्रो अप्ठ्यारो स्थिति आइसकेको होला, काहीँ उपाय तपाईँले देख्नुभएको छैन होला। चाहे विश्वासी हुनुहुन्छ, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ या प्रभुलाई विश्वास गर्नुभएको छैन, उपाय काहीँ छैन जस्तो तपाईँलाई लाग्छ होला। एउटै कुरा आजको दिन म भन्छु, प्रभुमा विश्वास गर्नुहोस्, प्रभुको वचनलाई विश्वास गर्नुहोस्, प्रभुले सबै ढोकाहरू तपाईँको निम्ति खोलिदिनुहुन्छ। आमेन। खोलिदिनुहुन्छ। हो, यो विश्वासले नै तपाईँको जीवनमा लिएर आउँदछ। जे ल्याउनु पर्ने कुरा हो त्यो कुरा लिएर आउँदछ। यसै कारण यहाँ लेखेको छ, यहाँ भनेको छ, प्रभुको वचनमा भनेको छ, हिब्रूको पुस्तक 11 अध्यायको 1 मा यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। किनभने यो खालि यो अहिलेको कुरोको लागि मात्रै होइन, प्राचीन कालदेखि नै यो कुरा हुँदै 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 आइरहेको छ। आमेन। हुँदै हुँदै आइरहेको छ र अगाडिका दिनमा नै यही कुराहरूले नै हामीलाई जोगाइराख्नेछ। एउटै कुरा हो, त्यो हो विश्वास। हामीले प्रभुलाई विश्वास गरेको खण्डमा हाम्रो जीवनमा आउनुपर्ने कुराहरू सबै कुराहरू उहाँले ल्याइदिनु हुनेछ। र म यही नै अन्तिममा तपाईँहरूलाई भन्दछु, यही नै म तपाईँहरूलाई अनुरोध गर्दछु कि गाह्रो अप्ठ्यारो छ स्थिति हो, चारैतिर गाह्रो अप्ठ्यारो स्थिति छ, समस्याहरू आइरहेको छ, विभिन्न कुराहरू भइरहेको छ। झन् अहिले त संसारभरि महामारी फैलिरहेको छ। प्रभुले भन्नुभएको छ यी सबै कुराहरू एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को आउँछ। प्रभुको वचनले भन्नुभएको छ। अझ हामीले मत्तीको पुस्तकमा हामीले त्यहाँ 24 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै कुराहरू अझै कस्तो कस्तो कुराहरू आउँछ भनेर प्रभुको वचनले हामीलाई भनिराख्नु भएको छ। तर एउटै कुरा म तपाईँलाई भन्दछु, आजको दिन जस्तै कुराहरू आए तापनि नआत्तिनुहोस्, नघबराउनुहोस्। प्रभुको कुरालाई एकदम विश्वास गरेर, प्रभुको वचनलाई एकदम विश्वास गरेर त्यो कुरामा विश्वासमा अडिराख्नुहोस्। प्रभुले तपाईँको जीवनमा सफलता हात पारिदिनुहुनेछ। आमेन। सबै कुराहरू तपाईँको जीवनमा प्रभुले राम्रो गर्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि म यही नै तपाईँहरूलाई अनुरोध गर्दछु, कुनै पनि परिस्थिति आयो भन्दैमा नआत्तिहाल्नुहोस्, घबराइ नहाल्नुहोस्। कहिलेकाहीँ हामी फट्टै समस्या आउने बित्तिकै त्यो विश्वास त कता कता हो, कता हरायो कता हरायो, तर एकैचोटि हामी विभिन्न कुरामा समाधानतिर लाग्न खोज्छौँ। तर एउटै कुरा हो, समस्याको समाधान डल्लै यहाँ हाम्रो हातमा छ। प्रभुले यहाँनिर हाम्रो हातमा प्रभुको वचन यहाँ दिनुभएको छ। मलाई यो समस्या पर्यो, प्रभुको वचनले कसरी समाधान गर्नुहुन्छ भन्ने कुरामा जाँदैनौँ, तर हामी अरू अरू कुरामा लाग्छौँ। यसै कारण म यही अन्त्यमा यही नै भन्दछु कि नआत्तिनुहोस्, जसोसुकै परिस्थिति आए पनि नआत्तिनुहोस्, नघबराउनुहोस्। एउटै कुरा हो, प्रभुको वचनमा विश्वास गरेर अडिराख्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गरेरै छाड्नुहुन्छ। आमेन। हवस् त, धन्यवाद दिन्छु। यतिकै बेरसम्म हजुरहरूले प्रभुको वचन सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र बाँकी समय म फेरि पास्टर डेभिडलाई नै दिनेछु। जय मसीह।
हालेलुया। जोडले भनौँ त हालेलुया। विश्वास गर्नेहरूले जोडले भन्ने छन् हालेलुया। र परमेश्वरले भन्नुभएको कुरा हाम्रो निम्ति त त्यस्तै हुन आउनेछ। आमेन। यो सुन्दाखेरि कहिलेकाहीँ हामीहरूलाई पत्याउनलाई गाह्रो हुन्छ है, तर धेरै प्रश्नहरू उठ्छ, धेरै भनाइहरू उठ्छ। अहिले त हामीले अलिकता केही भन्नु हुँदैन, सोसियल मिडियामा त झन् टनाटन प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। तर आज तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँले विश्वासै गर्न सक्नुहुन्न, तपाईँले पत्याउनै सक्नुहुन्न। प्रभुले विश्वास गर्नेको निम्ति त्यस्तो त्यस्तो कुरा भन्नुभएको छ। तपाईँको निम्ति आज के कुरा चाहियो? विश्वास गर्नुहोस् न। तर हामी के छौँ? हामी त उल्टा विश्वासको विरुद्धमा छौँ, विश्वासको पक्षमा होइन, विश्वासको विरुद्धमा छौँ। त्यसै कारण एउटा नेगेटिभ, हाम्रो विचारमा नेगेटिभ कुरा भन्दा छँदै छैन। कसैले आएर पोजिटिभ, कमसे कम मलाई के लाग्छ, कमसे कम कसैले त आएर भन्यो हामी मर्ने छैनौँ भनिकन। सबैले त मर्ने मर्ने त भनि त रहेछ, कसैले त आएर भन्यो मर्ने छैनौँ हामी, कसैले त आएर भन्यो केही हुँदैन भनेर। तर हामी यति नेगेटिभ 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 विचारले यति भरिएको छौँ जसले गर्दाखेरि हामीमा विश्वासै छैन। त्यसै कारण जहाँ विश्वास हुँदैन त्यहाँ परमेश्वरले आएर कुनै काम गर्न सक्नु हुँदैन। विश्वास, त्यसै कारणले गर्दा प्रभु येशू आफैले, परमेश्वर आफैले भन्नुभयो विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आमेन। सबै कुरा सम्भव छ। कतिजनाले यहाँ भन्ला के विश्वास गरेर कोरोना भाइरसबाट बाँचिन्छ र विश्वास नै कोरोना भाइरसको उपाय हो। आज म तपाईँलाई भन्छु, विश्वास नै कोरोना भाइरसको समस्याको समाधान हो। हालेलुया। तर तपाईँ विश्वास गर्न सक्नुहुन्छ? सक्नै हुन्न। तर यो एउटा कुरा याद गरिराख्नुहोस् प्रियहरू, इतिहास पल्टाएर हेर्नुहोस्, विश्वास गर्नेहरूले कस्तो कस्तो भनौँ न संसारमा कस्तो कस्तो घटनाहरू उनीहरूले घटाइदिए। विश्वास गर्नेहरूले इतिहास उलटपुलट बनाइदिए विश्वास गर्नेले। त्यसै कारण बाइबल यस्तो एउटा भनाइ छ, आज यो भनाइ मेरो भनाइ हो, यो कुरा सधैँ याद गरिराख्नुहोस्। जब औषधि उपचार यो मेडिकल साइन्स फेल खान्छ नि, तब विश्वासले काम गर्न थाल्छ। आमेन। जब साइन्सहरू फेल खान्छ तब परमेश्वरको त्यो विश्वासले काम गर्न थाल्छ। तर अब हामी अब कसैले विश्वासको कुरा गर्यो, कसैले केही कुरा गर्यो, हुँदैन, होइन ठिक हामीलाई केही हुँदैन भनेर भन्दाखेरि हामी उल्टा त्यसको प्रतिवादमा हामी जान्छौँ, त्यसको प्रति, त्यसको भनौँ न विरुद्धमा हामी जान्छौँ। किन गएको? किनभने तपाईँले त्यो भनेर त्यसरी त्यो गर्नु नै तपाईँमा विश्वास नभएको र विश्वास नभएकोहरूको जीवनमा त्यस्तै नै कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि म आफै पनि एउटा डरलाग्दो रोगहरूबाट भएर म आएको हुँ। औषधि उपचारहरू फेल खाए, धामी झाँक्री के के हो, यो संसारको सम्पूर्ण उपाय फेल खायो। तर जुन दिन मैले परमेश्वरमा विश्वास गरेँ, विश्वासले आजसम्म पनि छु। आमेन, हालेलुया। त्यसै कारण येशूले भन्नुभयो जसले विश्वास गर्छ उसको लागि सबै कुरा सम्भव छ। आज तपाईँले यो स्थितिबाट म छुटकारा पाउन सक्छु भनिकन तपाईँले विश्वास गर्नुभयो भने निश्चय तपाईँले पाउन सक्नुहुनेछ। यसो विचार गर्नुहोस् त, तपाईँ हाम्रै संसारमा हामीले जुन पढिआएकै हो, नील आर्मस्ट्रङले जब पहिलोचोटि चन्द्रमालाई उसले हेरे, उसले के भने, एक दिन म त्यो चन्द्रमामा गएर हिँड्ने छु।
त्यो चन्द्रमामा म पाइला टेक्नेछु। असम्भव कुरा थियो, पागल भने। आज तपाईँले भन्नुहुनेछ हामीलाई, यो कोरोना भाइरस, यी महामारी जस्तै डरलाग्दो कुरा यो पृथ्वीमा आए तापनि विश्वास गर्ने। त्यसै कारण प्रभु येशू आफैले भन्नुभयो, यो लडाइँ हो, भारी कुराहरू र यो संसारमा जस्तै स्थिति आए तापनि जसले विश्वासमा आफूलाई स्थिर गराएर राख्छ, अन्तमा विजय त्यसैले पाउनेछ। आमेन। सबै कुराबाट विजय पाउनेछ। उसको लागि पनि असम्भव थियो त्यो चन्द्रमामा जाने भन्ने, किनभने मानिसले चन्द्रमालाई विभिन्न रूप दिएर, विभिन्न नामकरण दिएर के के गरेर बसेका थिए। सबले भने असम्भव, असम्भव, असम्भव। आज हाम्रो लागि पनि सबै कुरा असम्भव, असम्भव जस्तो लागेको होला आज कुरा गरिराख्दाखेरि, सुनिराख्दाखेरि। तर ऊ विश्वास गर्ने व्यक्तिले सधैँ के भने, यी संसारको सबै कुरालाई एकातिर राखेर उसले एउटै कुरो भन्यो, म एक दिन जानेछु, म हिँड्नेछु। त्यसै कारण प्रत्येक दिन ऊ उसको विश्वासमा हिँडे, प्रत्येक बिहानी उठेर ऊ उसको विश्वासमा हिँडे, म त्यो चन्द्रमामा पुग्नेछु, जानेछु। सबै कुरो असम्भव थियो उसको लागि, असम्भव थियो। तर एक दिन ऊ विश्वासमा एकदम पोजिटिभ भएर विश्वासमा बढ्दै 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 जाँदाखेरि नभन्दै संसारमा र मानव जातिमा पहिलोचोटि चन्द्रमामा पुगेर उसले चन्द्रमामा पाइला राखे र जुन दिन चन्द्रमामा पाइला राखे ऊ व्यक्तिले परमेश्वरलाई पनि विश्वास गरे। आमेन, हालेलुया। असम्भव कुरा सम्भव हुन्छ तपाईँको लागि जब तपाईँले विश्वास गर्नुहुन्छ। कमसेकम तपाईँमा पोजिटिभ एउटा विचार त छ नि, हुन्छ भन्ने। आज डक्टरहरूको सबै कुरा फेल खाएपछि के गर्छन्? विश्वास गर्नुहोस् है, अब विश्वासमै। अन्तमा त विश्वासै काम लाग्ने रहेछ। विश्वासले नै हामी हाम्रो जीवनको सबै स्थितिहरू पार गर्न सक्ने रहेछौँ। त्यो भएको लागि नभन्नुहोस् के यस्तो हुन्छ र, के त्यस्तो हुन्छ र भनेर तपाईँ हामी प्रतिवादमा उत्रिनुभन्दा तपाईँलाई आज भन्छु, के तपाईँले विश्वास गर्नुभएको छ यो स्थितिबाट हामी बाँच्नेछौँ? के तपाईँले विश्वास गर्नुभएको छ कि हामीलाई केही हुने छैन? अरूलाई भनिदिनको लागि प्रश्न गर्न त सजिलो छ, तर तपाईँलाई आज म भन्छु, के विश्वास गर्नुभएको छ? र बाइबलमा लेखेको छ, जसले यी मेरा वचनहरूलाई विश्वास गर्दछ र पालन गर्दछ, प्रभुले भन्नुभयो, तिमी कहिले मर्ने छैनौ। आमेन। मृत्युमाथि पनि विजय हुन्छ जब हामीले विश्वासमा उत्रिन्छौँ। त्यसै कारणले गर्दाखेरि प्रियहरू, म आज तपाईँलाई त्यही भन्छु, एकदमै परमेश्वरको भारी कुरा आएको छ। परमेश्वर रिझिने, परमेश्वरलाई विश्वासले रिझाउँछ, परमेश्वरलाई नै विश्वासले सम्पूर्ण रीतिमा परमेश्वरले राखिदिएको सबै कुराहरू हाम्रो जीवनमा हुन आउँछ जब हामीले विश्वास गर्छौँ। त्यसै कारण येशूले भन्नुभयो, जसले विश्वास गर्छ उसको लागि सबै कुरा सम्भव छ। हालेलुया। आउनुहोस्, हामी प्रभु भोजमा जानेछौँ। प्रभु भोजमा हामी जानेछौँ र प्रभु भोजमा जानु अघि म एउटा वचनको खण्ड पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, येशूले भन्नुभयो, यूहन्नाको 6 अध्यायको 48 देखि म तल पढ्नेछु। उहाँ येशूले भन्नुभयो, जीवनको रोटी म नै हुँ, जसले तिमीहरूलाई जीवन दिन्छ, जसले तिमीहरूलाई एकदम जीवित बनाउँछ, त्यो जीवनको रोटी म नै हुँ। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए र पनि तिनीहरू मरेर गए। त्यो रोटी म नै हो, त्यो रोटी म नै हो। तिनीहरू त मरेर गए, तर त्यो रोटी म नै हो जो मानिसहरूले मबाट खाओस् र नमरोस् भनेर स्वर्गबाट म ओर्ली आएँ। आमेन। यो रोटी मानिसहरूले खाउन् र तिनीहरू नमरुन् भनिकन म स्वर्गबाट आएँ। र यहाँ तल यसरी लेखिएको छ, त्यो रोटी म नै हुँ। येशूले पटक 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 उहाँले भन्नुभयो, त्यो रोटी म नै हुँ जो स्वर्गबाट ओर्ली आयो। कसैले यस रोटीलाई खायो भने ऊ सधैँभरि जिउनेछ, अनि त्यो रोटी चाहिँ जो म दिनेछु त्यो मेरो मासु, मेरो देह, जसलाई म संसारको निम्ति दिनेछु। आमेन, हालेलुया। येशूले के भन्नुभयो? जसले मैले दिएको रोटी खानेछ। आजको दिन तपाईँले वचन खानुभयो, त्यो पनि उहाँले दिनुभएको। आजको दिन हामी फेरि प्रभु भोजमा आइरहेका छौँ। अन्तमा त तपाईँले विश्वासै गर्नु हुँदैन। Can you imagine?
तपाईँ छक्क पर्नुहुनेछ, तपाईँ आत्तिनुहुनेछ। प्रभुले तपाईँको निम्ति के भन्नुभएको छ थाहा छ? तपाईँलाई केही हुँदैन। येशूले के भन्नुभयो? जसले मैले दिएको रोटी खानेछ त्यो नमरोस् भनिकन म आएको छु। तर येशूले भन्नुभयो, जसले विश्वास गर्छ अब त्यो बाँच्नेछ। आमेन। आजको दिन हामी पनि यो विश्वास गरेर कि प्रभुले भन्नुभयो, यो रोटी म नै हुँ, जब हामी यसलाई खान्छौँ त्यो याद गरेर विश्वासमा कि यो प्रभुको देह हो, जुन देहले हाम्रो सबै पाप अधर्महरू, सबै यी डरलाग्दा स्थितिहरू, भनौँ न डरलाग्दो रोगहरू, चिन्ता फिक्रीहरू, अभाव, खाँचो, घटी कमी, यी सबै कुराहरूबाट हामीलाई यही देहद्वारा विजय दिनुभएको छ। उहाँले सबै कुरोको अन्त गरिदिनु भयो। उहाँले रगत बगाउनु भयो। यो सबै कुरोको एउटा एउटा कुराको लागि तपाईँ र मेरो निम्ति येशूले मोल तिर्नु भएको छ। अब कुरामा कुरा, यी महामारीहरूको, यो महामारीहरूको, तपाईँको शरीरमा लागेको रोगको प्रभुले ऋण चुक्ता गरिदिनु भएको छ। यसको जुन ऋण छ तपाईँमाथि, त्यसको प्रभुले आफ्नो रगत बगाएर एउटा एउटा कुराको चार आना पनि बाँकी नराखिकन तपाईँ र मेरो निम्ति ऋण तिरिदिएर तपाईँ र मलाई जीवनको सबै कुराबाट मुक्त पार्नु भएको छ। तर येशूले भन्नुभयो, त्यसै कारण जसले खानेछ अब यो विश्वास गरेर कि यो मेरो निम्ति उहाँले बगाउनु भएको, जसले विश्वास गरेर भन्नेछ कि उहाँ मेरो निम्ति बाँचिनुभयो र आज त्यो देह जब म उहाँको रगत र उहाँको देह सम्झना गरेर यो भनौँ न जुस र यो रोटीलाई म लिनेछु सम्झना गरेर, उहाँको जीवन ममा आउनेछ र म कुनै कुरोले मर्ने छुइनँ। आमेन। येशूले भन्नुभयो, जसले खानेछ जीवनै जीवन पाउनेछ, जसले पिउनेछ जीवनै जीवन पाउनेछ। त्यसै कारणले गर्दा आउनुहोस्, हामी प्रार्थना गरौँ, सम्झना गरौँ कि प्रभुले साँच्चै यस्ता यी डरलाग्दा महामारी, डरलाग्दा स्थितिहरू, भोलि भविष्यमा पनि आउने डरलाग्दा कुराहरूबाट पनि उहाँले हामीलाई यो देह र रगतमा सुरक्षित पारिसक्नु भएको छ। अब हामीले विश्वास गरेर लिनु पर्यो। धन्यवाद परमेश्वर बुवा तपाईँलाई कि तपाईँले हामीलाई यति माया गर्नुभएको छ, यति वास्ता गर्नुभएको छ, तपाईँले हामीलाई एउटा निश्चित जीवन दिनुभएको छ, अनिश्चितको होइन, एउटा भनौँ न कुनै कुराको लक्ष्य नै नभएको जीवन होइन, तर हामीलाई लक्ष्य स्पष्ट थाहा गराइदिनु भएको छ कि हामी जीवनमा प्रवेश गरेका मानिसहरू हौँ। र यो जीवन लिएर आउनुको निम्ति हामीलाई तपाईँले निश्चित र ढुक्क बनाइदिनको लागि तपाईँ कलवरी क्रुसमा आजभन्दा 20 वर्ष, 2020 वर्ष अगाडि तपाईँ कलवरी क्रुसमा गएर आफ्नो देह र रगतद्वारा तपाईँले ठुलो र महान काम गरेर सिध्याइदिनु भएको छ। त्यसै कारण तपाईँले भन्नुभयो, सजिलो उपाय राखिदिनु भयो, धर्म कर्मले होइन, अब कुनै पनि ठुला ठुला कुरा गरेर होइन, तर प्रभु तपाईँले भन्नुभयो जसले विश्वास गर्नेछ त्यसले जीवन पाउनेछ भनिकन तपाईँले भनिदिनु भएको छ। आजको दिन हामी विश्वास गर्दछौँ तपाईँले हामीलाई सबै कुरोबाट छुटकारा दिइसक्नुभयो यो देह र रगतमा। हामी विश्वास गर्दछौँ तपाईँले हाम्रा सबै पाप र अधर्महरूको लागि कलवरी क्रुसमा काँटी ठोकेर त्यसलाई, त्यसको सबै त्यसको खिलहरूलाई तपाईँले झिकिर निकालेर खतम गरेर तपाईँले त्यसको अन्त गरिसक्नुभयो भनिकन हामी विश्वास गर्दछौँ। अब तपाईँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ भनिकन यही देह र रगतमा तपाईँले हाम्रा सबै रोगहरूलाई लिएर तपाईँले हामीलाई स्वास्थ्य दिनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ। धन्यवाद। यो लिन्छौँ। तपाईँले भन्नुभयो जसले खानेछ उसले मेरो देहलाई र मेरो रगतलाई खाएको र म त्यससँग हुनेछु भनिकन तपाईँले भन्नुभएको छ। अब यदि तपाईँ नै हामीसँग हुनुहुन्छ भने को हाम्रो विरुद्धमा र कुन चाहिँ महामारी, कुन चाहिँ रोग, कुन चाहिँ डर त्रास हाम्रो विरुद्धमा खडा हुन सक्छ? कुनै कुरा खडा हुन सक्दैन। त्यसै कारण धन्यवाद प्रभु यो देह र रगतको लागि जुन तपाईँले हामी र सारा संसारलाई सित्तैमा बगाइदिनु भयो र आजको दिन हामी सित्तैमा लिँदैछौँ। धन्यवाद ख्रीष्ट येशूको महान नाउँमा, आमेन। हुन्छ, तपाईँहरू जतिजनाले प्रभु भोज घर घरमा तयारी गरेर राख्नुभएको छ, तपाईँ हामी सबैजना एकसाथ हामी लियौँ। आउनुहोस्। र अब हामीले विश्वास गरेको छौँ हाम्रो दिनहरू धेरै सुध्रिँदै आइरहेको छ, होइन त? धेरै सुध्रिँदै आइरहेको छ।
अघि मैले सुरुमा पनि धेरै कुराहरू भनेको थिएँ, आज अहिले पनि फेरि पनि भन्छु कि हामी धेरै तर्सिएर भयभीत भएर होइन, तर अब एउटा विश्वासले हामीलाई बल दिन्छ। हामीले हाम्रो विश्वास चाहिँ गुमाउनु हुँदैन। अन्तमा जस्तै स्थिति भए तापनि अब हामीले एउटा मानवता सधैँ कायम राख्नुपर्छ। हामीले कसैलाई केही कुराको पोजिटिभ भइहाल्यो भने पनि यो एउटा यो भाइरस हो, एउटा जस्ट भाइरस हो एउटा। त्यसै कारणले गर्दाखेरि यो कसैलाई भयो भन्दैमा हामीले एकदम उसलाई बहिष्कार गर्ने, उसलाई तिरस्कार गर्ने, यसलाई घृणा गर्ने, जसले गर्दाखेरि ऊ एक प्रकारको भनौँ न एउटा तनावमा नभएको होस्। हामीले एकअर्कालाई माया गरौँ, जस्तै कुरा स्थिति भए तापनि। मलाई याद हुन्छ, जब हो यस्तो कुराहरू म सुन्छु, देख्छु पनि, मलाई प्रभुले गर्नुभएको सेवकाई र काम याद आउँछ। प्रभु येशूको समयमा पनि यसो विचार गर्नुहोस् त, रोगीहरू टनाटन थिए। त्यतिखेरको समयमा पनि भाइरसहरूले धेरै सताइएकाहरू थिए, कुष्ठ रोगीहरू थिए जसलाई छुनु हुँदैन थियो। विभिन्न विभिन्न स्तरका रोगीहरू त्यहाँ प्रभुको अगाडि त बेसी। अहिले के रोगीहरू हामी देख्छौँ, त्यो समयमा त झन् त्यति रोगीहरू प्रभुको सेवकाईमा लिएर आउने गर्थे। तर प्रभु विश्वासमा एकदम आफ्नो पितासँगको विश्वासमा उहाँ निश्चित र ढुक्क हुनुभएको लागि प्रभुको अगाडि जति कुरो लिएर आए तापनि प्रभुले कहिले पनि कसैलाई तिरस्कार गर्नु भएन, घृणा गर्नु भएन। बरु प्रभुले त अँगाल्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, छुनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। सो प्रभुलाई त केही भएन। अब यो होइन हामीलाई पनि केही हुँदैन भनेर अन्धधुन्द त हामीले नगरौँ, तर यो विश्वास जब तपाईँले त्यो विश्वासमा निर्माण आफूलाई गर्नुहुन्छ, प्रभुले गरे जस्तै गरेर, तब गएर तपाईँको निम्ति पनि त्यो असम्भव कुरा सम्भव हुन आउँछ। प्रभुले त सबलाई छुनुभयो, जस्तै त्यहाँनिर भाइरस लागेका मानिसहरू आए तापनि प्रभुले त छुनुहुन्थ्यो, अँगाल्न मार्नुहुन्थ्यो। समाजले बहिष्कार गरेकाहरूलाई पनि उहाँले त गएर अँगाल्नुहुन्थ्यो। तर इतिहासमा र बाइबलको इतिहासमा प्रभु येशूलाई कुनै पनि भाइरसले र कुनै पनि रोगले छुन सकेन। किन? किनभने ख्रीष्ट येशू चाहिँ विश्वासमा टनाटन भरिएर हिँड्नुहुन्थ्यो। आजको दिन तपाईँ र मलाई पनि जुन वचनहरू आएको छ, यी वचनहरू हामी पनि सुन्दा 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 अन्तमा हामी पनि विश्वासमा टनाटन भएर हिँडेको खण्डमा जस्तै कुरालाई र जस्तै स्थितिमा हामीले गएर काम गरे तापनि हामीलाई केही हुने छैन। हामी निश्चित हुनेछौँ। त्यो निश्चितले नै, किनभने विश्वासले हामीलाई निश्चित गराउँछ, नदेखेको कुरामा पनि देखे जस्तै। आमेन। त्यो भएको लागि हामी एकदम यो समय माया गर्नुपर्छ, उनीहरूलाई अझ स्नेह दिनुपर्छ। हामी छौँ भन्ने कुरोको आभास उनीहरूलाई दिलाइदिएको खण्डमा उनीहरूले आत्मबल उनीहरूको बढेर जान्छ, विश्वासमा उनीहरू बढेर जान्छन् र अन्तमा उनीहरू सबै कुराबाट विजय हुन्छन्। हामीले यो गर्नुपर्छ। आज धेरै देखेको छु, एकजनालाई अलिकता पोजिटिभ लाग्यो रे भन्ने बित्तिकै ए त्यसलाई केही गर्ने नहुने जस्तै गरेर बिचरा एउटा भनौँ न पशु जस्तै व्यवहार गरेको छन्। अरे बापरे, के भएको हामीहरू, के भएको हामीहरू? हामीले यस्तो खालको व्यवहार गरिदियो भने त कसरी भोलि गएर तपाईँलाई त्यो हुन सक्ला? तपाईँलाई पनि त्यस्तै व्यवहार गर्यो भने बल्ल तपाईँले थाहा पाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामीलाई कसैले त्यो नगरोस् भन्ने हामी चाहन्छौँ भने हामी पनि पहिला उनीहरूलाई नगरौँ, माया गरौँ, बरु हौसला दिउँ, आत्मबल बढाउनेतिर नै जाउँ, तब गएर उनीहरूले यो लडाइँ जित्न सक्छन्। तर अब यहाँ लडाइँमा हामी सहायता गर्ने त होइन, ए बरु उसलाई बहिष्कार गर्ने, बरु उसलाई भनौँ न विभिन्न घृणाहरू गरिदिने, विभिन्न कुराहरू गरिदिन्छौँ, जसले गर्दाखेरि आज धेरैजनाले सुसाइड केसहरू, हाम्रै ठाउँमा पनि एकजना, कति वर्ष, लगभग लगभग 86-87 वर्षको एउटा बुढी आमाले पोजिटिभ भनौँ न, उहाँलाई भन्ने हो भने त कोरोना लागिसकेको पनि थिएन, परिवारमा लाग्यो, अलिकता देखा पर्यो परिवारमा, उहाँको रिपोर्ट आउनै बाँकी थियो। उहाँको रिपोर्ट नआउनुभन्दा अघि नै सबै यति तनाव भयो उहाँलाई बिचरा। अब त्यत्रो बुढी मान्छेले आफूलाई सुसाइड गरेर, फाँसी गरेर उसले आफूलाई खत्तम बनाइदियो। त्यो केले? डरले, त्रासले, समाजबाटको बहिष्कारले। हामीले त्यस्तो गर्नु हुँदैन प्रियहरू, हामीले त्यस्तो गर्नु, मलाई त त्यो मनै पर्दैन त्यस्तो कुरा। जब मैले त्यो घटना सुनेँ, सुन्दाखेरि त गाह्रो भयो। त्यसै कारणले गर्दा हामी त्यति साह्रो पनि डर र त्रासमा हामीले आफूलाई राख्नु हुँदैन। हामी प्रेममा हामी एकदम अगाडि बढ्नुपर्छ, माया गर्नुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ, उनीहरूलाई साथ दिनुपर्छ, हामी छौँ भन्नुपर्छ। तर यहाँ नभएर उल्टा हामीले त्यस्तो गर्दाखेरि समाजबाटको त्यो कुरा जब हुन्छ, मानिसहरूलाई गाह्रो हुन्छ। हामीले त्यस्तो नबनाऊ। हामी समाजमा एकले अर्कालाई सहायता गरौँ, हातेमालो गरौँ र यो स्थितिबाट हामी विजय हौँ। आमेन। आउनुहोस्, हामी भेटीमा जानेछौँ र हामी अन्तको प्रार्थना गरेर आज अन्त गर्नेछौँ। आउनुहोस्, हामी सबैजना भेटी आफ्नो तयार गर्नुहोस् र हामी प्रार्थना गरौँ। प्रभुले हामीलाई सबै कुरोबाट आशिषमय बनाउनु भएको छ, किनभने उहाँ हाम्रो पिता हुनुहुन्छ। हाम्रो एउटा यस्तो असल पिता हुनुहुन्छ जसले हाम्रो हरेक खाँचाहरू, आत्मिक, भौतिक, शारीरिक सबै खाँचाहरू उहाँले नै पुरा गर्नुभएको छ र आजसम्म हामी एकदम सुरक्षित पनि छौँ। हामी प्रभुलाई धन्यवाद दिउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई साँच्चै नै खालि जीवन मात्रै दिनु भएन, तर यो जीवनमा चाहिने सबै सामग्रीहरू, के के कुरा चाहिन्छ, ती प्रत्येक खाँचाहरू पनि तपाईँले बुझिदिनु भएको छ। त्यसै कारण तपाईँले वचनमा भन्नुभयो, कुन चाहिँ बाबु होला जसले आफ्नो छोराछोरीहरूले रोटी माग्दा ढुङ्गा देला, मासु माग्दाखेरि सर्प देला? तर तपाईँले भन्नुभयो, संसारका बाबुहरू दुष्ट भए तापनि उनीहरूले आफ्नो छोराछोरी र सन्तानहरूको इच्छा पुरा गर्छन् भने झन् स्वर्गमा हुनुहुने तिमीहरूका पिताले झन् कति बढ्ता गरेर तिमीहरूको खाँचो पुरा गर्नुहुनेछ। हामी धन्यवाद दिन्छौँ। हामी आउनुभन्दा अगाडि नै, यो संसारमा हामीलाई तपाईँले ल्याउनुभन्दा अगाडि नै हाम्रा सबै खाँचाहरू तपाईँले पुरा गरेर राख्नुभएको छ। तपाईँ जान्नुभएको छ हामीलाई के चाहिन्छ मेरो बच्चाहरूलाई भन्ने कुरो। त्यसै कारण धन्यवाद दिन्छौँ धन सम्पत्तिको लागि, धन्यवाद दिन्छौँ यी आर्थिक कुराहरूको लागि। तपाईँले हामीलाई आर्थिक कुरामा आशिष दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। र हृदयबाट प्रभु मुठी खोलेर फेरि यो हाम्रो बिउ हो। तपाईँलाई धन सम्पत्तिको खाँचो छैन, तर तपाईँले बिउ हाम्रै जीवनमा हामीलाई आशिषमय बनाउनुको लागि त्यो बिउ हामीले छर्नु पर्ने हुन्छ। यो प्रभु हाम्रो लागि बिउ जस्तै नै हो। हामीले जुन हृदयले छरेका छौँ, अब त्यही आनन्द र शान्तिमा हामीले कटनी तपाईँ परमप्रभुबाट नै गर्नेछौँ। त्यसै कारण तपाईँले भन्नुभयो, देऊ र तिमीहरूलाई पनि दिइनेछ भन्नुभएको छ। हामी दिन्छौँ र यो हाम्रो निम्ति भोलि आउने दिनहरूमा प्रशस्त अझै हाम्रो मुठीमा छर्ने बिउ तपाईँ परमप्रभुले नै थम्याउनुहुनेछ। धन्यवाद। यो सबै कुरोले भारी तपाईँका मानिसहरूको माझमा जो भनौँ न दुःखमा छन्, कष्टमा छन्, खाँचो र अभावमा छन्, तपाईँको राज्यले नै सबैलाई पूर्ति गर्न सकेको होस्। माग्छौँ ख्रीष्ट येशूको पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, तपाईँहरूको भेटीहरू पनि तपाईँहरूले परिवारमा हुनुहुन्छ, सङ्कलन गर्नुहोस्। देऊ र तिमीलाई दिइनेछ, पुराना खाँदी खाँदी दिइनेछ। बेसरी हल्लाएर बोकिने गरी तिम्रो पोल्टामा प्रशस्त दिइनेछ। देऊ र तिमीलाई दिइनेछ, पुराना खाँदी खाँदी दिइनेछ। बेसरी हल्लाएर बोकिने गरी तिम्रो पोल्टामा प्रशस्त दिइनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई आजको दिन असल दिनुभयो। धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँको वचनले हामीलाई बलियो बनाउनुभयो। तपाईँले भन्नुभएको छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। तपाईँले भन्नुभयो, विश्वास गर्नेहरू हौ भनिकन। साँच्चै नै विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन आउँछ। स्थिति जस्तै किन नहोस्, पिता, हामी विश्वास गर्छौँ कि तपाईँमा नै हाम्रो सुरक्षा छ। तपाईँ नै हाम्रो ढाल र पर्खाल हुनुहुनेछ। हामीले यी दिनहरूमा हाम्रो विश्वासलाई बढाउनु खाँचो परेको छ। विश्वासले नै अन्तमा हामीले यो जीवनको भारी लडाइँलाई हामी जित्नेछौँ। धन्यवाद तपाईँलाई आजको वचनको लागि। धन्यवाद तपाईँको उपस्थितिको लागि।
धन्यवाद सम्पूर्ण कुराको लागि, किनभने तपाईँले हामीलाई सबै कुरोबाट आशिषमय बनाउनुभयो। धन्यवाद। आजको दिन जे कुरो भएको छ, हामी यतिमै राख्ने छैनौँ, तर हामी साँच्चै नै आजको वचनलाई बलियो गरिकन समात्नेछौँ, मनन गर्नेछौँ र दिन प्रतिदिन हामी आफ्नो विश्वासलाई अति बलियो बनाउनेतिर जानेछौँ। यही विश्वासले हामीले सबै कुरा हाम्रो जीवनमा गरेर भ्याउन सक्नेछौँ। धन्यवाद। र हामी अन्तमा तपाईँको त्यो विजयको रुखबाट हामी खान पाउनेछौँ विश्वासद्वारा। धन्यवाद आजको सम्पूर्ण सेवकाईको लागि, सम्पूर्ण समयको लागि धन्यवाद। जतिजना उहाँहरू यहाँ लाइभमा हामीसँग हुनुहुन्छ र जतिजनाले हेरिराख्नु भएको छ, हामी सबै उहाँहरूलाई पनि आशिष बोल्दछौँ, येशूको नाउँमा आशिष दिँदछौँ। र उहाँहरूलाई त्यो डर, चिन्ता, फिक्री होइन। अहिलेको समय तपाईँ परमेश्वरमा विश्वास उहाँहरूले राख्न सकेको हुन्, ताकि उहाँहरू यो भयावह स्थितिबाट पनि निश्चित र उहाँहरू ढुक्क र सुरक्षित हुन सक्नको लागि। धन्यवाद प्रभु, सबै आदर, महिमा, मान र इज्जत सदा सर्वदा तपाईँलाई नै होस्, किनभने तपाईँ नै एकमात्र हुनुहुन्छ जसले पुस्तौँ पुस्तादेखि पुस्तौँसम्म तपाईँले आफ्नो नाउँ कहलाउनु भएको छ र तपाईँको नाउँमा विश्वास गर्नेहरू पनि त्यस्तै नै हुनेछन्। महिमित हुनुहोस् सदा सर्वदा। माग्दछौँ सबै कुरोको लागि पिता तपाईँको चरणमा राखिकन आशिष ख्रीष्ट येशूको महान अनि पवित्र नाउँमा, अनि मण्डलीले भन्नुहोस्, आमेन, आमेन। यहाँहरू सबैजनालाई धेरै धेरै जय मसीह अनि प्रभुले धेरै धेरै आशिष दिउन्। सुरक्षित रहनुहोस्, विश्वासमा बढ्दै जानुहोस्। धन्यवाद।